30 दिने एडभान्स जियोजेब्रा ट्रेनिङको आज हाम्रो 17औं दिनको अध्यक्षता गरिरहनुभएका आदरणीय गुरु श्रीकृष्ण आचार्य सर, प्रमुख अतिथि यस संस्थाका परिकल्पनाकार तथा आदरणीय गुरु केन्द्रीय अध्यक्ष आदरणीय गुरु भूपति सर, यस संस्थाका केन्द्रदेखि स्थानीय तहसम्मका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरू, आज 17औं दिनको कार्यशालामा यहाँहरू सबैलाई स्वागत गर्दै हार्दिक नमस्कार गर्न चाहन्छु। सम्पूर्ण ग्रुपको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म शकुन्तला अधिकारी, अध्यापनरत विद्यालय नारायणी नमुना माध्यमिक विद्यालय भरत 10, स्थायी ठेगाना चाहिँ म आरुघाट 8 गोर्खाबाट हो। आजको हाम्रो प्रस्तुति चाहिँ दुई सेसनमा हुनेछ। फर्स्ट सेसन चाहिँ स्थिर सर र सेकेन्ड सेसनमा मै उपस्थित हुनेछु। म्याथमेटिक्सलाई कसरी जीवनसँग जोड्ने र हाम्रो म्याथमेटिक्स कसरी इन्ट्रेस्टिङ बनाएर आफ्नो क्लास सञ्चालन गर्न सकिन्छ अनि विद्यार्थीलाई झर्को मान्ने नभइकन कसरी रमाइलो तरिकाबाट सिकाउन सकिन्छ भन्ने एउटा सानो नमुना पेडागोजिकल कन्सेप्ट सहितको प्रस्तुति चाहिँ स्थिर सरको रहेको छ। आजको सेसनको topics story telling on mathematics टिचिङबाट सुरु हुनेछ। स्थिर बाबु सुदी सरले सुरु गर्नुहुनेछ। व्यवहारिक कुरा साहित्य सङ्गीतलाई जोडेर म्याथमेटिक्स सिकाउन सकिन्छ भन्ने एउटा कन्सेप्ट सहित नमुना प्रेजेन्टेसन आजको प्रस्तुति फर्स्ट सेसनमा रहनेछ। उहाँ एकदमै रसिक व्यक्ति पनि हुनुहुन्छ। अब सरको प्रस्तुति अगाडि बढाइदिनु हुन म स्थिर सरलाई हार्दिक आग्रह गर्दछु र सर अगाडि बढिदिनु होला। हस्, धन्यवाद। स्थिर sir, please go ahead. Thank you.
Thank you madam. सम्पूर्णमा नमस्कार। मैले स्क्रिन सेयर गर्ने अनुमति छ घनश्याम सर?
छ सर, छ।
स्क्रिन देखिएको छ सरहरू?
देखिएछ सर, ठिक छ।
निलो देखिया छ के अरे, अक्षर देखिया छैन।
आएको थियो के आउला नि,
ल सर,
पर्दा आइरहेको छ, ठिक छ, आउँदैछ।
सम्पूर्णमा पुनः नमस्कार टक्र्याउँछु। धन्यवाद शकुन्तला म्याम। आजको 17औं दिनको कार्यक्रममा मैले मेरो केही प्रेजेन्टेसन ल्याएर उपस्थित भएको छु। सर्वप्रथम त यस एसटिएफटी नेपाल गणित समूहले सञ्चालन गरेको 30 दिने तालिम कार्यक्रमका अध्यक्ष महोदय श्रीकृष्ण आचार्य सर, यसै गरी यस संस्थाका परिकल्पनाकार एवं केन्द्रीय अध्यक्ष भूपति बस्याल सर, वरिष्ठ उपाध्यक्ष नवीन सर, महासचिव देवी सर, सचिव हरिहर सर, केन्द्रीय प्राविधिक समिति संयोजक घनश्याम अधिकारी सर, यस तालिमका संयोजक भेगलाल सर, हाम्रो समूहकी संयोजक शकुन्तला म्याम, उपस्थित केन्द्रीय प्रदेश तथा जिल्लाका पदाधिकारी साथीहरू, आजीवन सदस्य तथा अन्य सदस्यहरू, साधारण सदस्यहरू, सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूमा मेरो तर्फबाट रात्रिकालीन नमस्कार। रात बाँकी नै छ, सिक्नु र सिकाउनु त झनै बाँकी नै देख्छु।
स्थिर सर,
हजुर सर।
यो गीता भट्टराई म्याडमको चाहिँ त्यो भिडियो भएन ल। गणेश तिमिल्सिना सर पनि प्लिज स्ट्यान्ड अप, गाह्रो नमानिदिनु होला। तपाईँहरूलाई कति दिन भन्ने? अनि यो भर्खरै उठिराख्नु भएको छ कनेक्टिङ अडियो भनेर, यो ड्रेसअप पनि ठिक भएन। अब यो अलिकति हामी कोस्ट भएका साथीहरूले यो भन्नुभन्दा ट्याप ट्याप रिमुभ बाहेक अर्को विकल्पै भएन हाम्रो। अनि अर्को यहाँ कनेक्टिङ अडियो भनेर देखिराखेको छ। अनि यो हाम्रो कोस्ट भएका साथीहरूले अब यो भन्ने होइन होइन, अब हामीले जसले देख्छौँ नि सिधै ट्याप्प रिमुभ गरिदिएपछि आनन्द हुन्छ सरहरू। हुन्छ स्थिर सर, अगाडि बढ्नुहोस्।
हस्, thank you sir.
गरिदिँदा होला नि सर भिडियोलाई।
ठिक छ सर, अगाडि बढौँ सर, अगाडि बढौँ।
जस्ट अ मिनट है सर, एकै मिनट है सर। मैले मेरो अर्को डिभाइसमा पनि कनेक्ट गर्न मात्रै खोजेँ।
हेलो घनश्याम सर,
हजुर सर, सुनिरहेको छौँ होइन?
एकदम सुनिएको छ सर, जाउँ अघि जाउँ।
सुनिएको छ सर, सुनिएको छ।
के भयो?
ठिक के भयो सर?
के भयो? मेरो यहाँ प्रब्लम आयो कि त्यहाँ आवाजै आइरहेको छैन।
सुनिएको छ, सुनिएको छ।
यो स्क्रिन पनि एक ठाउँमा आएर बसिरहेको छ, सरेको छैन, के भयो?
अहिले स्क्रिन बढेको छैन सर।
स्क्रिन त इन्ट्रोडक्सन लेख्नु पर्छ त्यति हो सर।
ठिकै छ नवीन सर।
एकछिन म्यानेज गर्दै हुनुहुन्छ सरले।
ए।
हस्, thank you so much सरहरू, म तयारी छु। मैले अर्को डिभाइसमा पनि कनेक्ट गरेर उपस्थित हुन खोजेको मात्रै थिएँ। सबै साथीहरूसँग म परिचित नहुन सक्छु, त्यही भएर मैले मेरो केही परिचयको कुरालाई पनि यहाँ जोड्दैछु। मेरो नाम स्थिर बाबु सुवेदी, म central committee member of STFT Nepal. मेरो विद्यालय गण्डकी बोर्डिङ स्कुल पोखरा लामाचौर, देख्न सक्नुहुनेछ। यो मेरो विद्यालय हो। करिब 13 वर्षदेखि म यो विद्यालयमा कार्यरत छु। साथीहरू माझ यतिको प्लेटफर्ममा आइसकेपछि भोलिका दिनहरूमा भेट्दा को के हो भन्ने कुरामा कन्फ्युजन नहोस् भनेर मैले थोरै डिटेल्सलाई पनि राखेको छु। म धेरै यसको बारेमा जान्न, यहाँहरूले स्क्रिनमा देख्नुहुनेछ। यहाँहरूलाई आउँदा दिनहरूमा पनि सँगै रहन केही कुराहरूको जानकारी लिन पर्यो भने मेरो मोबाइल नम्बर र इमेल एड्रेसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र 2014मा म नेपालबाट पहिलोपटक गणित शिक्षकको रूपमा टिचिङ एक्सलेन्स एन्ड एचिभमेन्ट प्रोग्राममा 2014मा अमेरिकामा 2 महिनाको तालिम लिन पुगेको थिएँ। यहाँहरूलाई जानकारीको लागि मैले यो पनि पेस गरेँ। यो क्लासरुममा हामीले खिचेको फोटो थियो। त्यसपछि मैले मेरो अलिकति रिसर्चको इन्ट्रेस्ट भनेको स्टुडेन्टलाई कसरी इन्गेज गर्ने भन्ने कुरामा छ मेरो फोकस। म त्यसकै पेरिफेरीमा मेरा दिनहरू बिताउने गर्छु र मैले एउटा मेथड एप्रोच चाहिँ डेभलप गरेको छु, त्यो हो motivation material and technology, that is MMT approach. करिब 2014बाट यो एप्रोचमा वरिपरि रहेर तालिम लिने दिने, साथीहरू माझ जाने, उपस्थित हुने र केही कुरा जानेका सेयर गर्ने, नजाने कुरा सिक्ने गरिरहेको छु। अब मेरो सामाजिक जिन्दगीमा फर्किँदा यहाँहरू जस्तै सँगै सधैँ झस्काउन मन लाग्यो भने मसँग पनि एउटा च्यानल छ। यो च्यानलमा यहाँहरू आबद्ध भइदिनु भने यहाँहरूको मोबाइलमा मैले कहिलेकाहीँ झस्काउँछु। जीबीएस म्याथ टिचर भन्ने मेरो च्यानल छ। कहिलेकाहीँ मैले जानेका विषयवस्तु यहाँ पनि पस्कने गर्छु। यसको इन्टरफेस यहाँहरूले यस्तो रूपमा देख्नुहुनेछ। अब आजको प्रस्तुतितर्फ म लाग्छु। करिब मैले 3 मिनट टाइम यसरी बिताएँ। अब आजको ब्याकग्राउन्डको कुरा गर्दा गणित विषय भन्ने बित्तिकै बच्चाहरू डराउने, शिक्षक पनि एकदम कडा हुनुहुन्छ, पिट्नुहुन्छ अथवा पढ्नु मैले सक्दिनँ भन्ने किसिमका मोटिभेसनका कुराहरू उनीहरूमा प्राप्त नहुने। हामी गणितको शिक्षक पढ्दाखेरि पनि दुःख गर्ने, पढाउँदाखेरि पनि दुःख गर्ने र गइसके पछाडि त्यसको रिजल्ट आउँदा पनि गाली खाने, यस्तो हाम्रो व्यथा हो। साथीहो, हामी यो प्लेटफर्ममा सबै सायद त्यही अवसरमा छौँ, त्यही अवस्थामा छौँ। यी सबै कुरालाई र परिवेशलाई मध्यनजर गर्दै कहिलेकाहीँ हामीले हाम्रो ठाउँबाट हाम्रो टिचिङ पेडागोजीलाई थोरै परिवर्तन गर्न सकियो भने कतै हाम्रा क्लासरुमहरू मोटिभेसनल बन्छन् कि, कतै बच्चाले सिक्दै गर्दा मोटिभेट भएर उनीहरूले राम्रो तरिकाले सिक्छन् कि, अगाडि बढ्छन् कि, र हामीले दिन खोजेको विषयवस्तु पनि उनीहरू माझ राम्रो तरिकाले जान्छ कि भन्ने सन्दर्भमा अहिले भइरहेका तालिमहरूमध्येमा थोरै जोड्न मिल्ने नयाँ एप्रोच केही हुन सक्छ कि भनेर मैले करिब धेरै वर्षदेखि गोथलिरहेको थिएँ र आज मैले सानो कथा लिएर उपस्थित भएको छु। यो एउटा उदाहरणको रूपमा यहाँ प्रस्तुत गर्न गइरहेको छु। यस्तै यहाँका पनि आफ्नै कथा छन्, यहाँका पनि आफ्नै तरिका छन्, यहाँका पनि आफ्नै ज्ञान छन् तिनलाई यहाँहरूले पनि त्यस्तै किसिमले क्लासरुमसम्म पुर्याउनु भयो भने एउटा छुट्टै रौनक आउँछ कि भन्ने आशाका साथ म आज मेरो प्रस्तुति सुरु गर्न जान्छु, सुरु गर्छु ल। र मेरो आजको प्रस्तुतिको शीर्षक छ तिमी परेलीमा कि मुटुमा। मलाई लाग्छ यहाँहरूले यो टपिक र मैले दिने प्रस्तुतिकै सन्दर्भमा यहाँहरूको सोचाइलाई, धारलाई लैजानुहुनेछ। मलाई लाग्छ मैले यहाँहरूलाई अन्तिमसम्म पुर्याउने बेलामा कतै कतै सामाजिक परिवेश, विद्यार्थीको भावना, साइकोलोजी र हामीले गर्न सक्ने र मिल्न सक्ने कुराहरूलाई पनि उजागर गर्नेछु, पुर्याउनेछु, टुङ्ग्याउनेछु। आशा छ यहाँहरूले पक्कै पनि यसलाई मन पराइदिनु हुनेछ। ल, मेरो कथा यसरी सुरु हुन्छ। सुरु गरौँ है त Ghanshyam sir.
Okay sir, जाउँ सर हजुर।
ठिक छ सर, अगाडि बढौँ, राम्रो छ।
Thank you sir. मेरो शीर्षक छ तिमी परेलीमा कि मुटुमा। वास्तवमा जीवन अनौठो रहेछ, कहिलेकाहीँ सुरु गर्नै पनि कठिन हुँदो रहेछ। म आज मेरो जीवनको अनुभवहरूको सङ्गालोलाई अङ्गालोमा बाँध्न चाहन्छु। कसैको जीवनमा मेल खाएछ भने मित्र त्यो संयोग मात्र हुनेछ भनेर सम्झिदिनु होला। कुरा 60-65 सालतिरको हो, जब म विद्यार्थी जीवनबाट जागिरे जीवनको पनि अनुभव बटुलिसकेको थिएँ। अनि बाबा आमाले भन्नुहुन्थ्यो, बाबु तिमी आफ्नै खुट्टामा उभिने भयौ, अब त कालो कपाल भित्र्याउनु पर्छ ल। यी वचनले मलाई कलेज पढ्दादेखि नै हल्का छुने गर्थ्यो र कहिलेकाहीँ त्यही चिन्तनमा पनि हुने गर्थे, डुब्ने गर्थे। साथीहरूले भन्ने गर्थे, त राम्रो छस् पढाइमा, हल्का हाइट मात्रै कम हो। म पोजिटिभ कुरालाई खुसी साथ लिन्थेँ र कमजोरीलाई बिर्सिदिन्थेँ पनि। यसरी नै समय बित्दै जाँदा साथीहरू बन्दै गए, बनाउँदै गइयो, तर मनमा एउटै कुरा मात्र खेलिरहन्थ्यो, त्यो थियो तिमी परेलीमा कि मुटुमा। कुराहरू अझै केन्द्रित गर्दै भन्न कठिन भइरहेको छ मलाई, तैपनि कस्तो अप्ठ्यारो भएको छ, तैपनि मुटुभरि गरुङ्गो बनाउँदै भए पनि म आफ्नो वास्तविक जीवनको कथा आज 550 साथीहरूको माझ पस्किँदैछु, खोल्दैछु, बताउँदैछु, सुनाउँदैछु। आज सम्झिदिनु होला, यहाँको जीवनमा पनि यो कथा मेल खायो भने फेरि संयोग हुनेछ। कुरा उनको र मेरो भावनाको थियो, कल्पनाको थियो अनि जीवनसँगै जिउने भन्ने सम्झनाको थियो। यहाँ कति नातिदिनु होला, म गणितकै शिक्षक हुँ, मेरा परिवेशहरू अन्त्यमा त्यही टुङ्गोमा पुग्नेछ। कुरा उनको र मेरो भावनाको थियो, कल्पनाको थियो अनि जीवनसँगै जिउने भन्ने सम्झनाको थियो। यस्तै वास्तवमा डुब्दै म जत्रै उचाइ भएकी अनितासँग आफ्ना यथार्थता खोलेर म जीवनको उकालीसँगै चढ्ने प्रस्ताव गरेँ। म गाउँले टिटो, आटो र पिटो, अनि सहमति भइन्, केवल साथी मात्र ल भनिन्। अनि म बिर्सिदिएँ पहिलेको कुरा, फेरि कलेज पढ्दै गर्दा कि बनितासँग सोच बनाए। उनी चाहिँ मभन्दा अलि अग्ली थिइन्। म अनावश्यक माया र प्रेम भन्दा नि जीवन साथीकै दौडानमा हुन्थे। उनलाई पनि आफ्नो वास्तविकता देखाउँदै चिया गफमा नै सबै कुरा भने, तर अफसोस उनी साह्रै साँगुरो सोचाइकी रहेछन्। अब चाहिँ मलाई अलि अप्ठ्यारो लाग्यो, कतै बाबा आमा र इष्टमित्र नै गुहार्नु पर्ने त होइन, आफ्नो चिन्जान र प्रस्तावले त काम गर्ला जस्तो छैन है साथी हो। त्यसपछि म अलि बिस्तारै अगाडि बढ्ने निधो गरेँ। केही समयले अर्कै दिन पनि ल्यायो। उफ, म शिक्षक, आफ्नो यथार्थता ढाँट्न नजान्ने मान्छे। उफ, म शिक्षक, आफ्नो यथार्थता बढाइ चढाइ गर्न नजान्ने मान्छे। त्यसपछि म फेरि तेस्रो पात्रतिर लागेँ। उनी थिइन् चन्द्रा। उनीसँग चिन्जान र भेटघाट त कलेज पढ्दा नै भएको थियो। उनी अलि नजिकैको जिल्लाकी थिइन्, स्याङ्जा जिल्ला। अनि एक दिन सँगै बसेर खाजा खाउँ साथी भने विद्यालय छुट्टीपट्टिको करिब 4:30 बजे पोखराको राम्रो रेस्टुरेन्ट आलमोन्ड क्याफेमा बोलाएँ। 3-4 तला माथि सर हावा आउने ठाउँमा बसेर खाजा खाइयो, चिकन मोमो, कोक, फेन्टा। अनि उनलाई आलु चिप्स खुब मन पर्दो रहेछ। अब चाहिँ आज चाहिँ राम्रै बिल तिर्ने भएँ भन्ने सोचेँ। उनलाई सबै कुरा बताएँ। यसको मतलब मैले मेरो स्ट्यान्ड पोइन्ट कहिल्यै छाडेको थिइनँ। रमाइलो चाहिँ के थियो भने नि, उनीको र मेरो हाइट चाहिँ उस्तै उस्तै थियो। अनि उनले धैर्य भएर सुनिन्, मुसुक्क हाँस्दै बसिन्। मैले बिल मगाएँ, तिरेँ पनि। अनि निस्कने बेलामा घरसम्म पुर्याइदिन अनुरोध गरिन् र भरे एसएमएस वा फेसबुक म्यासेन्जरमा निदो दिन्छु है भनिन्। म बिचरा कोठामा आएँ प्रतीक्षामा। रातिको 10:10 गएपछि यहाँको साथीत्वको लागि धन्यवाद, मेरो चाहना त लोकसेवा पास गरेको प्रति छ है, दुःख नमान्नु होला। हल्का मोबाइल उठाएर thank you very much for your beautiful words लेखेँ। जीवन अब झन्झन बुझ्दै गएँ। अब मैले देखेका चिनेका सबै भ्रमित रहेछन्, केवल परेलीका, केवल परेलीका। अब फर्के आफ्नै संस्कार संस्कृति अनि नातागोतातर्फ। उफ, उहाँहरूले जिस्क्याउनुको लागि होइन, भाइलाई कहिलेसम्म एक्लै राख्ने हो भन्दै अङ्कलहरू दाईहरूलाई गुहार्न लागे। यस्तै चर्चा चल्दै जाँदा एकजना अङ्कलले प्रस्ताव ल्याउनु भयो, देखाउनु भयो, कुराकानी गराउनु भयो। उनीसँग सबै कुरा व्यक्त गरेँ जसरीहरूलाई गरेको थिएँ। उनी राजी भइन्। आखिर सुख दुःख नबान्ने हो जिन्दगी भनेर उनीसँग मेरो जीवनको यात्रा तय भयो। यात्रा सङ्घर्ष गरेर पाएकी उनी जीवनसँगै चलाउने उनलाई मैले मेरा मुटुमा राखेको छु। उफ, उनी मेरी निर्मला मेरो मुटुमा छन्। अरू सबै मेरा परेलीका मात्र भए, केवल एउटी मात्र मुटुमा राखेको छु। म एउटा ठाउँ उभिएर सोचेँ भने, हेरेँ भने पनि वास्तविक केन्द्रमा उनी मात्र पर्छिन्, अरू सबै दायाँ बायाँ माथि रहन्छन्। त्यसैले लाग्छ अरू सबै क्षणभरका थिए, त्यसैले माया अरू सबैलाई बराबर त आधासम्म दिन सके, मेरी उनी निर्मलालाई दोब्बर माया छ अरूको भन्दा। उनी अटल छन्, अरूले स्थान परिवर्तन गर्न सक्छन्, तर उनी कहिल्यै विचलित हुन्नन्, परिवर्तन गर्दिनन्। त्यसैले आज मेरा परेलीमा रहेकालाई मात्र सम्झेर दिएको माया मेरी मुटुमा बस्नेलाई दोब्बर दिँदै मेरो जीवनको एउटा कालखण्ड यहाँहरू समक्ष पेश गरेँ। आशा छ मेरो यथार्थ जीवन फेरि मेरो विषयगत क्षेत्रसँग पनि मिल्न गयो भने अर्को संयोग हुनेछ। हेरौँ कतै म गणित शिक्षक। कथा अझै सकिएको छैन। यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ मेरी मुटुमा निर्मला अनि मेरो परेलीमा रहेका अनिता, बनिता र चन्द्रा। कथा अझै सकेको छैन। जब मैले यसरी नै कथा सुनाएँ, एकजना असल विद्यार्थीले मलाई प्रश्न गरे र भने, सर हजुरको पहिलेको जमानामा जस्तै 2-3 जना विवाह गर्नुभयो भने कहाँ हुन्छन् नि ती, तपाईँको परेलीमा अथवा तपाईँको मुटुमा? मलाई मनमा नै खुसी पनि लाग्यो, ती बालकलाई कथाले राम्रै छोएछ पनि र उनको प्रश्नको पछाडि राम्रो वास्तविकता पनि छ। मैले भावुक हुँदै भने, बाबु त्यस्तो बाध्यतामा जीवन जिउनै पर्यो भने माया त बराबरी नै दिनुपर्ने हुन पनि सक्छ, अलिकति कम पनि हुन सक्छ, तर उनीहरू परेलीमा र मुटुमा दुवै स्थानमा रहँदैनन् बाबु। कतै कतै लाग्न सक्छ उनी पनि मुटुमा त छैनन्, त्यस्तो देखिए पनि वास्तविकता त्यस्तो रहँदैन बाबु। माया देखापट्टि बराबरी भए पनि उनी रहने स्थान उही रहँदैन, मुटु चाहिँ कसैको लागि स्थान रहँदैन बाबु। यो कथा झन्झन भावनात्मक बन्दै गयो। यो कथा झन्झन भावनात्मक बन्दै गयो। केही जिज्ञासाहरू पनि थपिँदै मैले आफ्नो जीवनको भोगाई भएको हुनाले सक्दो प्रश्न पार्दै गएँ। हुन पनि हो, मानिसको जीवन हो, एउटा ब्रह्माण्डमा कति धेरै परिवर्तन उतार चढाव आउँछन्। मेरो जीवनलाई पुरै गोलाइमा राखेर हेरेँ भने यस्तै घटना परिघटनाले पक्कै पनि, यस्तै घटना परिघटना पक्कै पनि आइरहन्छन्।
फेरि अर्को जिज्ञासालाई उत्तर दिनुपर्ने बाध्यतामा परेमा, होइन हजुरको एउटा जीवनयात्रीलाई मुटुमा राखिसकेपछि अरू कोही प्रस्तावमै आएनन् त? के तिनीहरूसँग बोल्नु नै भएन त? अरू साथीहरू भएनन् त यत्रा दिनसम्म? सही कुरा उठान गरे फेरि अर्को नानीले। मैले पनि हृदयका साथ उत्तर दिन चाहे। त्यसपछि पनि मेरो जीवनमा ठोकिए दुनियाँ, मेरो र म कसैसँग अनुबन्धित भइसकेको थाहा पाउनेहरू उनीहरू आफ्नै सिधा बाटोमा अगाडि हिँडिरहे। जसले मेरो जीवनमा कोही अनुबन्धित भइसक्यो, बन्धित भइसक्यो भन्ने सिधै हिँड्न लागे, उनकै बाटोमा हिँडे। तर सबैलाई सबै थोक थाहा हुने कुरा त भएन नि नानी। तिनीहरू नै मेरो साथ खोज्दै आए, तर उनलाई म अँगाल्न सक्ने स्थितिमा चाहिँ थिइनँ। म अँगाल्न सक्ने स्थितिमा चाहिँ थिइनँ र उनीहरूको स्थान चाहिँ बाहिरै रह्यो। माया केवल परेलीकोसँग बराबर गर्न मात्र सकेँ। तिनीहरू पनि आज मेरो परेलीमा छन्, मुटुमा त उनीहरूको लागि जीवन दिन सकिनँ, उफ साथ दिन सकिनँ। यसरी मेरो जीवनको केही कालखण्डलाई मायारूपी संसारको चक्रबाट थोरै भए पनि याद गर्न सकेँ, स्थान दिन सकेँ। यहाँहरूको सुमधुर मायाले भोलिका दिनहरूमा पनि यस्तै भावनाहरू सेयर गर्ने अवसर मिल्ने छ भन्ने आशाका साथ मैले मेरो प्रस्तुतिलाई मेरो गणित विषयसँग जोडेँ। पहिलो प्रस्तुतिमा मैले परेलीमा भनेको नेपाली बच्चालाई पढाउने क्रममा परिधिमा भन्ने कोण सम्झिन, परेलीमा भन्दा भन्दै सम्झिन्छन् कि भन्ने अर्थमा मैले परेलीमा जोडेँ। परिधिका कोण भन्दा परेलीका कोण भन्यो भने परेली भनेको बाहिरै हुन्छ, माथि नै हुन्छ भनेर पनि बच्चाले सिकुन्। केही कुरा यसलाई मेटा कग्नेटिभ लर्निङ पनि भन्दो रहेछ। कमसेकम उनीहरूलाई त्यो कुरा एड्रेस भयो, त्यो कुरामा शब्दसँग परिचित हुँदै गयो भने त्यसलाई लर्निङमा पनि ट्रान्सफर गर्न सक्दो रहेछन्। मुटुमा भनेको सेन्ट्रल एङ्गल, केन्द्रीय कोण एउटै हुँदो रहेछ, जुन मुटु हाम्रो शरीरको बिचमा हुन्छ। शरीरको बिचमा मुटु, करिब त्यो मुटु बिचमा हुन्छ भन्ने सेन्समा केन्द्रमा हुन्छ, महत्त्वपूर्ण हुन्छ। परिधि कोण डबल केन्द्रीय कोण हुन्छ भन्ने भावना पनि यसमा मैले कता कता झल्काएको छु। केन्द्रीय कोण एउटा स्ट्यान्ड पोइन्ट, म टिचर भएर कहिले ढाँटिनँ, मेरो स्ट्यान्ड पोइन्ट छोडिनँ भनेको एसटी भन्ने जुन हाम्रो आर्क भनौँ अथवा पढमा छौँ हामी, आधारित हुन्छौँ भन्ने सेन्समा मैले जोड्न खोजेको हुँ। परिधिका कोणहरू धेरै बन्दा रहेछन्, तर केन्द्रीय कोण एउटै हुँदो रहेछ। ती परिधिका कोणहरू सबैका लागि सबै एउटै भ्यालुमा हुन्छन्, जुन जीवनमा आउँदैनन्, देखिन्छन्, आँखामा देखिन्छन्, यस्तो थियो भन्ने यादमा रहलान्, तर उनीहरू जीवनमा आउँदैनन्। अनि दोस्रो पटक बाबुले मलाई सोधेको प्रश्नमा मैले क्लियर पार्न चाहेँ। कहिलेकाहीँ उनीहरू कन्फ्युज हुन्छन्। हामी सेन्टर ओ भनेर ओ राख्छौँ यहाँ, कहिलेकाहीँ ओ सेन्टर नराखी ओ यतापट्टि राखेर यहाँ एन राख्यौँ भने पनि ओ नै सेन्टर हो भन्ने बुझ्छन् उनीहरू। त्यसको लागि सौतानेको मैले जुन दुई चारजना भनौँ दुईटा तिनवटा श्रीमती भएको अवस्थामा के हुन्छ भन्ने सेन्सलाई यहाँ अँगाल्न खोजेको हुँ। हुन सक्छन् यी उस्तै उस्तै देखिन सक्छन्, उत्रै उत्रै पनि हुन सक्छन्, तर जुन सेन्टरमा छ त्यो मात्रै केन्द्रीय कोण हो, अरू केन्द्रीय कोण होइनन् भन्ने सेन्समा मैले पिक्टोरिकल तरिकाले यहाँहरूलाई दोस्रो प्रस्तुतिमा बताउन चाहेँ, बताएँ। र तेस्रो एङ्गल इन अल्टरनेट सेगमेन्ट भन्ने अल्टरनेट सेगमेन्ट एङ्गलको कन्सेप्टलाई जो मेरो सबै परिस्थिति थाहा पाए उनीहरू सिधै बाटो लागे, मैले टेन्जेन्टलाई जोड्न खोजेको हुँ, जुन चाहिँ जस्ट टच गरेर सिधै सर्कलबाट जस्ट टच गरेर सिधै जान्छ, त्यो टेन्जेन्टको कन्सेप्टलाई मैले जोड्न खोजेको हुँ। अनि अल्टरनेट सेगमेन्ट एङ्गल जो म मेरो लागि फेरि प्रस्तावक बन्न आए, प्रस्तावमा आउँदै थिए, तर उनले जब मेरो परिस्थिति थाहा पाए अनि उनीहरू मसँग कहिले जीवनमा आउन सकेनन् भनेपछि अल्टरनेट सेगमेन्ट एङ्गल र यो जुन एङ्गल इन सर्कम जुन छ त्यो एउटै उही साइजमा देखिन्छन् एउटा कर्भबाट अल्टरनेट सेगमेन्टमा बनेको एङ्गल भन्ने परिस्थितिलाई मैले यहाँ जोड्न खोजेँ। यसरी एउटा मैले स्टोरीलाई, गणितको विषयलाई कक्षामा त्यो अवस्थाका बाबु नानीहरूलाई थोरै एडोलेसेन्स पिरियडलाई साइकोलोजिकल कुराले पनि थोरै छुवाएर गणितलाई यसरी जोड्न सकियो भने ओहो परेलीको कोण है, परिधिको कोण है भनेर केही बच्चाले सिक्न सक्यो भने त्यो लङ लास्टिङ हुन्छ भन्ने सेन्समा मैले यहाँहरूलाई जोड्न खोजेको हुँ, देखाउन खोजेको हुँ। मेरो यो पहिलो स्टेपको पहिलो प्रस्तुति कथासहितको कनेक्सन यहीँ सकिन्छ।
र मैले दोस्रो पार्टमा यहाँहरूलाई म दोस्रो पार्टतिर यहाँहरू समक्ष फेरि प्रस्तुत हुन्छु। त्यस सम्बन्धी केही जिज्ञासाहरू यहाँसँग भयो भने च्याट बक्समा राख्नुहोला, कोही साथीले रेज गर्नुहोला। यो मेरो एउटा यहाँहरू माझको प्रयास छ। केही साथीहरूको केही छ कि?
बडो मिठो छ सर, मन्त्रमुग्ध भएर सुनिराखेको छ सर,
Thank you Ghanshyam sir, के अरे नवराज सर।
पुरै स्तब्ध भइयो नि।
अब यहाँहरूलाई म दोस्रो फेजमा प्रस्तुत गर्न लागेको मेरो demonstration of the real material छ। यसको लागि मलाई भिडियो अन गर्ने पर्मिसन दिनु होला सर, मैले देखाउनु पर्ने हुन्छ।
अन गर्नु न।
यस्तै सर, माथि मोरमा गएर
हजुर सर, हजुर।
सेयर कम्प्युटर साउन्ड इनेबल गर्नुहोस् त। मोरमा गएर
मोरमा गएर share computer sound, yes sir, yes sir.
share.
मैले बनाएको छु,
भिडियो
अन गर्नु त अब हुन्छ। मैले सबैको भिडियो अफ गरिदिएको छु कि त्यही भएर
हजुर सर, मैले अब दोस्रो फेजमा मैले यहाँहरूलाई रियलै मेटेरियल देखाउनु पर्ने हुन्छ, मलाई भिडियो चाहियो सर। सम्भव भएन, के भयो? सेयर कम्प्युटर साउन्ड चाहिँ मैले अन गरेँ।
ठिक छ, अब भिडियो अन गर्नु न।
Start my video.
यो स्क्रिनलाई अफ गर्नु त सर, यो स्क्रिनलाई आउट गर्नुहोस् त।
हजुर सर,
होइन सर। होस्टले भयो होला अब भयो स्थिर सर।
अब भिडियो भएकोलाई
ल्यापटपबाटै हुनु पर्यो सर, यसमा भएन, यसमा फेरि कनेक्सन दिनुहोस् त।
कुनमा सर?
यो ल्यापटप डिभाइस ल्यापटपमा भएन, अघि मेरो उसमा मात्र।
ल फेरि फेरि ल गर्नु त अब हुन्छ।
स्थिर सर,
एकछिन है सर।
के प्रब्लम आयो सर? स्थिर सर
चुज भर्चुअल आएन सर, मैले भिडियोको लागि अनुमति start my video I think हुन्छ होला। अब क्लिक त गरेँ मैले,
भयो भयो, फेरि बन्द गरिहाल्नु भयो
हो र सर, डबल क्लिक भयो सर। स्टार्ट my video गरेँ तर
सेयर भएको छैन सर।
यो भिडियो अन भएन सर, के भयो?
सर। तपाईँ एउटा डिभाइसबाट फेरि हटेर फेरि पस्नु त सर,
ए ल म लिभ गरेँ फेरि। Okay sir.
हुन्छ सर।
किन मैले त अघि भिडियो अफ गरेको थिएँ कि त्यही भएर।
सर यो बिचमा ह्यान्ड राइज गर्नुभयो सरहरूलाई केही सोध्ने हो कि?
साथीहरूले ह्यान्ड राइज गर्ने साथीहरूले च्याट बक्समा आफ्नो क्वेसन राखिदिनु होला।
क्वेसन राख्नु होला, च्याट बक्समा राख्नु होला, अहिले फ्लोरमा नराखौँ, च्याट बक्सबाटै गरौँ के अरे। सरको जोइनमा केही प्राविधिक समस्या भयो भने शकुन्तला म्यामले थोरै आफ्नो डेमो चाहिँ प्रेजेन्टेसन गर्दै गर्नुभयो भने सर आएपछि सजिलो होला कि। त्यहाँ आइसक्नुभयो स्थिर सर। घनश्याम सर हेर्नु त स्थिर सरलाई। स्थिर सर तलपट्टि त्यही च्याट बक्सतिर तपाईँले ह्यान्ड रेज गर्नु होला त, त्यहाँ तल
पार्टिसिपेटमा क्लिक गरेर
होइन उता पार्टिसिपेन्टलाई क्लिक गरेर तलपट्टि यस नो भन्ने छ, त्यहाँ सुरुमै ह्यान्ड राइज छ, ह्यान्ड रेज छ, हेर्नु होला त, निलो ट्याक्क देखाएको छ। च्याट बक्स आउनेतिर पार्टिसिपेन्टको लिस्ट आउनेको तल।
होइन भइसक्नु भयो त
ए बनिसक्नुभयो, ओके सर, हस्।
अर्को डिभाइस खोइ त सरको?
सर म भिडियोको लागि हेर्दैछु है। Video, the host asked you to start your video, start my video. फेरि
फेरि बन्द भइहाल्छ किन?
किन सर यो बन्द भइरहेछ?
म खोलिन्छ फेरि तपाईँको बन्द गरिहाल्छ किन?
खै सर याद भएन, पर्खनुहोस् है सर, म एउटा
अर्कोबाट गर्नु त सर।
पर्खनुहोस् है सर, फेरि आइसी
त अर्को डिभाइस गर्नु न, त्यो डिभाइस के हो कि
त्यो मोबाइलबाट स्पष्ट हुँदैन, यो ल्यापटपबाटै हुन्थ्यो होइन।
अर्को मोबाइल हो नि त।
हजुर, यो ल्यापटप अर्को start my video, I think now okay.
भयो, अब भयो सर, अब भयो
Yes sir, yes sir, okay sir. ल यहाँहरू
सर। अलिकति लाइट मिलेन सरको, अँध्यारो देखिरहेको छ।
लाइट मिल
यता यता लाइटतिर फर्किनु
ठिकै छैन सर, देख्नु भएको छैन?
होइन, तपाईँ अलिक अँध्यारो देखिरहनु भएको छ।
हजुर,
अहिले ठिकै छ,
ठिक छ सरको ब्याकग्राउन्डले राम्रै आइरहेछ।
म यही रूपमै हुन्छ होला जस्तो लाग्छ।
अहिले ठिक।
Thank you so much Ghanshyam sir and प्रविधिमा हुने साथीहरू। दोस्रो प्रस्तुतिको लागि अघिल्लो प्रस्तुतिले यहाँहरूको मन छोयो होला भन्ने विश्वास हुनसक्छ। यहाँका परिस्थितिमा पनि यहाँका मनमा पनि यस्तै अझ फरक र राम्रा भावनाहरू होलान्। कमसेकम कक्षासम्म पुर्याउँ। र म दोस्रो स्टेपमा फर्किँदैछु। दोस्रो स्टेप भनेको मैले पहिलो स्टेज यहाँहरूको लागि मोटिभेसनको विषयवस्तु प्रस्तुत गरेको हुँ, जसलाई म्याथमेटिक्समा कुनै रूपमा लैजान सकिन्छ कि केही भावनात्मक रूपमा टच गराउन सकिन्छ कि भन्ने हो। दोस्रो पार्ट चाहिँ यहाँहरूलाई म मेरो वास्तविक मैले 2013 सालमै ज्योमेट्री पढाउँदा आजको जस्तो टेक्नोलोजीको जमाना पनि थिएन, तैपनि त्यो क्लासरुममा कसरी मेटेरियल प्रस्तुत गरेर पढाउन सकिन्छ भन्ने 2013मा र एउटा एक्जिबिसन हुँदा त्यसमा हामी फर्स्ट पनि भएको थियौँ। यहाँहरूले मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, सायद गोलो गोलो के हो भनेर पनि अनुमान गरिसक्नु होला। म यो मेटेरियल हेरेर यहाँहरूलाई देखाउँछु। मैले बनाएको हो, मैले प्रस्तुत गरेको र मैले क्लासरुमसम्म पुर्याएको मेटेरियल हो। मैले यहाँहरूलाई सुरुमै दिएको एमएमटीमा मोटिभेसनको विषयवस्तु मैले पस्किसकेँ। दोस्रोमा मेटेरियलको विषयवस्तु पनि यहाँहरू समक्ष पेश गर्न चाहन्छु। मलाई लाग्छ यहाँहरूले देखिरहनु भएको छ, यो एउटा सर्कल हो, यो बनाएकै सर्कल हो, यहाँहरूले पनि सक्नुहुनेछ। यो पाइप हो, यी न्यालो हो, यो धागो बेरिएको हो। यसको काम गरेको एउटा पिक्चर यहाँहरूलाई म अहिले देखाउँछु। अब बच्चाहरूलाई जुन कुरा सर्कलको कुराहरू हामी प्र्याक्टिकल्ली कमसेकम यो डेमोन्स्ट्रेसन गरेर देखायो भने यसको मेजरमेन्ट चाहिँ मैले काठको एङ्गल काटेर बनाएको थिएँ, त्यो मैले यहाँ अहिले यहाँहरूलाई देखाउन सकिनँ। यो थेरम यहाँहरूलाई थाहा छ, सबै म्याथ्स टिचर हुनुहुन्छ। यो दोस्रो प्रस्तुतिको रूपमा मैले राखेँ। त्यस्तै सेन्ट्रल एङ्गल र इन्सक्राइब एङ्गलको लागि यो परिधिका कोणहरू जुन हामी धेरै चर्चा गऱ्यौँ, ती परिधिका कोणहरू धागैले बच्चाहरूको र टिचर हामी म लगायतका स्टुडेन्टहरू मिलेर बनाएका हौँ। यसबाट पनि बच्चाको पहिलो नजरमै, पहिलो एपियरेन्समै यो च्याप्टर पढाउने बित्तिकै यो रियल मेटेरियलले पनि यहाँहरूलाई बहुत उनीहरूलाई इन्ट्रेस्टिङ र यो कुरा सम्झिनको लागि मैले यहाँ नापेरै देखाउने गर्थेँ। यो एङ्गल र यो एङ्गल नापेरै देखाएपछि काठको समान साइज कति छ भन्ने डिग्री चाहिएन, कमसेकम नापेर देखाउन सकियोस्। यसपछि बच्चाहरूले चाहिँ ए साइज बराबर हुँदो रहेछ त्यो दिन सक्छन्। त्यो दोस्रो पाटोमा छ। र तेस्रो पाटोमा मैले साइक्लिक क्वाड्रिलेटरलाई पनि बनाएको थिएँ र यसपछि अर्को सेन्ट्रल एङ्गलको लागि पनि बनाएको एउटा मेटेरियल चाहिँ आज मैले यहाँहरूलाई देखाउन सकिनँ। करिब चारवटा मेटेरियल यसरी राखेर यो सबै ठाउँमा सबै साथीहरूले बनाउन सक्नुहुनेछ। यसलाई चाहिँ उनीहरूले यहाँहरूले क्लासरुममा प्रयोग गर्नुभयो भने सबै खाले मल्टिपल इन्टेलिजेन्स भएका बच्चाहरू हुन्छन्। कसैलाई कथा मन पर्न सक्छ, कसैलाई वस्तु मन पर्न सक्छ, कसैलाई यसपछि टेक्नोलोजी मन पर्न सक्छ। हाम्रो थर्ड पार्टमा आउँदैछ, म्याडम रेडी हुनुहुन्छ त्यसको लागि। यसरी डेमोन्स्ट्रेसन गरेर यसरी बच्चाहरूलाई देखाएर ज्योमेट्री पढाइयो भने पक्कै पनि त्यसले सान्दर्भिक बनाउनेछ लेसनलाई, बच्चाहरूले सिक्नेछन्, राम्रो तरिकाले उनीहरू अगाडि बढ्नेछन् भन्ने सन्दर्भमा रियल मेटेरियल पनि आज डेमोन्स्ट्रेसन गरेको हुँ। यहाँहरूका क्लासरुममा भएका प्र्याक्टिसेसहरू पनि यसरी साथीहरू माझ सेयर गर्न पाइयो भने आशा लाग्छ कसैलाई यो इन्सपायर हुन्छ, कसैको लागि मैले पनि गरेछु भन्ने मोटिभेसन हुन्छ भन्ने मेरो भनाइ छ। र म फेरि थोरै सेयरिङको पाटोमा गएँ। मैले डेमोन्स्ट्रेसन गरिसकेँ, यहाँहरूले देखिसक्नुभयो। मैले यसको लागि
Training training.
यो चाहिँ रियल मेटेरियल यहाँहरूलाई देखाएँ, यो हेर्न सक्नुहुन्छ यहाँले। मैले कुनै गफ गरेको छैन, जे छ सत्य बताएको छु। 2013 8/13 मा यो स्टुडेन्टको ग्रुप र मैले भएर हाम्रै विद्यालयमा तयार गरेको मेटेरियल हो। यहाँ चारवटा पाइपहरू थिए, एउटा मैले प्रस्तुत गर्न सकिनँ। सर्कलको लागि त्यो दिनदेखि बच्चाहरूलाई कन्सेप्ट क्लियर गर्नको लागि रियल मेटेरियलले पनि बहुत सजिलो बनाएको थियो। आशा छ आउँदा दिनहरूमा साथीहरूले पनि यो लोकल टेक्नोलोजीलाई पनि, हाम्रो एडभान्स टेक्नोलोजी, मोडर्न टेक्नोलोजी मात्र होइन, लोकल टेक्नोलोजीलाई पनि यहाँको क्लासरुमसम्म पुर्याउनु हुनेछ भन्ने मेरो आशा र भरोसा हो। अब यहाँहरूसँग पहिला मैले मोटिभेसनल कथा राखेँ, दोस्रो पटक यहाँहरूलाई रियल मेटेरियल पनि देखाएँ। अब मलाई लाग्छ हामी तेस्रो फेजमा जाँदैछौँ। तेस्रो फेज भनेको अब यिनै कुराहरूलाई टेक्नोलोजी अनुसार पनि गरौँ न त, मोडर्न टेक्नोलोजी युज गरेर कसरी यसलाई रिलेसन देखाउन सक्छौँ, कसरी भिजुअलाइज मेथडबाट अगाडि बढाउन सक्छौँ, कसरी बच्चाको अन्डरस्ट्यान्डिङलाई अझ स्ट्रङ बनाउन सक्छौँ भन्ने बारेमा चर्चा गर्दै हाम्रो टिमबाट अब मैले यो सुरुको दुईटा मोटिभेसन र मेटेरियललाई प्रस्तुत गरेँ शकुन्तला म्याडमलाई। अब यसपछिको टेक्नोलोजी सेसन यिनै कुराहरूलाई कसरी टेक्नोलोजीमा बच्चाहरूलाई भिजुअलाइज मेथडबाट देखाउन सक्नुहुनेछ, सकिन्छ भन्ने कुरा लिएर आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु र म ओझेल पर्न चाहन्छु। नमस्कार, जय प्रवि। Shakuntala ma'am, you are welcome now.
Okay, thank you very much sir, एकदमै धेरै धन्यवाद। सरको पहिलो सेसन सकिएको छ। मैले सम्बोधन र परिचय सुरुमै गरिसकेको कारणले गर्दाखेरि सम्पूर्ण उपस्थित सर म्याडमहरूलाई जियोजेब्रा नयाँ विन्डो खोलेर तयार हुनको लागि रिक्वेस्ट गर्छु। यसै सिलसिलामा यहाँ उपस्थित सम्पूर्ण Nabin sir, Ghanshyam sir, Bheglal sir, Radha ma'am, Ambik Baral sir लगायत सम्पूर्ण सरहरू र हाम्रो यस जियोमेट्री ग्रुपका सम्पूर्ण सरहरूलाई अनम्युटमा रही जियोमेट्री ग्रुपका सम्पूर्ण सरहरू, स्थिर सर भर्खरै प्रेजेन्टेसन गर्नुभयो, Nabin sir, Bheglal sir, Dinesh Pant sir, Navraj Ghimire sir, Rajan Baniya, Tulsi Timalsina सरहरू, मलाई आवश्यकता परेको बेलामा म अलिकति हडबडिन सक्छु, अब गर्दै जाँदाखेरि केही हुनसक्छ, प्लिज मलाई केही हेल्प गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै म आफ्नो प्रेजेन्टेसनलाई अगाडि बढाउन चाहन्छु। सर, सबैजना नयाँ विन्डो खोलेर सुरु गर्नुहोला।
गणेश ल भयो।
सर, मेरो स्क्रिन सेयर भएको छ?
सर यसो गरौँ कि एकजना सर
ठिक छ म्याम, ठिक छ, अगाडि जानुहोस्।
कार्यक्रम सकेसम्म उहाँ
सुरुमा सरले भनिहाल्नुभयो तिमी परेलीमा कि मुटुमा भने जस्तै म यही परेलीमा र मुटुमा रहेका कोडहरूको सम्बन्धलाई प्रेजेन्टेसन गर्न गइरहेको छु। यसलाई म आजको सेसनमा चाहिँ म यो जियोजेब्रा मार्फत मात्रै गराउन गएको छु। भोलि चाहिँ यसको कन्टिन्यू हुन्छ। यो थ्योरम कम्प्लिट प्रुफ भोलि गर्दैछौँ हामी। यसलाई यो स्टेप बाई स्टेप आउने बनाएर आज चाहिँ हामी फिगर मात्रै बनाउँछौँ आजको सेसनमा। यसरी हामी यो कम्प्लिट चाहिँ भोलि गर्नेछौँ र यो मात्र यो सर्कलमा बनेको इन्स्क्राइब एङ्गल र सेन्टर एङ्गल बिचको रिलेसन यसलाई हामी यसरी देखाउँछौँ। यो चाहिँ हामी यो काम हामी आज गर्छौँ। अनि त्यस्तै गरेर सम्भव भएसम्म अब भोलिको सेसनमा भ्याइन्छ भने यसलाई पनि हामीले यो प्रेजेन्टेसन पनि गर्न सकिन्छ। सरहरूले पनि आइडिया भएपछि आफै पनि गर्न सक्नुहुन्छ, यस्तो यस्तो गर्न सकिन्छ भनेर म थोरै यो दुई तिनवटा मोडेल देखाउँछु र अनि हाम्रो सिधै आजको प्रेजेन्टेसन जान्छौँ। यो साइक्लिक क्वाड्रिलेटरको हजुर एङ्गलहरूको रिलेसन देखाउनलाई यो पनि गर्न सकिन्छ। त्यस्तै गरेर यसलाई अलिकति
म्याडम साइक्लिक क्वाड्रिलेटरल त देखेको छैन त,
सेयर भइरहेको छ कि छैन सर?
यहाँ स्क्राइब एङ्गल मात्रै छ, साइक्लिक छैन म्याडम।
ए साइक्लिक, ए हस् ल, साइक्लिकलाई न्यू सेयर गर्नुपर्ने रहेछ, ठिक छ ल। साइक्लिक क्वाड्रिलेटरको रिलेसनलाई पनि यसरी यसरी गर्न सकिन्छ। यो कुरा पनि सरहरूले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। एउटा कन्सेप्ट भएपछि त अरू सबै गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्दछ। यसलाई फरक तरिकाले पनि गर्न सकिन्छ। अर्को एउटा मोडेल देखाउँछु। अघि हामीले एक्सिसमा लगेर एक्सिसमा राखेका थियौँ भने अहिले हामीले यहीँ स्ट्रेट लाइनमा नै लगेर पनि देखाउन, सरी यो पनि न्यू सेयर भयो कि भएन,
भएको छ म्याडम, भएको छ,
भएको छ है। यो अहिले नयाँ सेयर भएको छ कि छैन सर?
भएको छ, भएको छ।
हस् ल, यो पनि यस्तो मोडेलमा पनि गर्न सकिन्छ यसको रिलेसन। ल अब आज चाहिँ यति तिन चारवटा मोडेलहरूमा हामी एउटा मोडेल गर्छौँ र त्यसको कम्प्लिट थ्योरम प्रुफ चाहिँ भोलिको सेसनमा पुरा गर्छौँ। आजको समय अलिकति भ्याइँदैन होला, सबैजना नयाँ विन्डो खोलेर तयारी अवस्थामा हुनुहोला। त्यही छ सर, सुरुमा सेटिङ गर्न पनि केही छ कि के छ सर? हेरिदिनु।
होइन ठिक छ म्याडम, यो सधैँभरि भइरहेछ, अगाडि बढ्नु।
हस् ल, आजको हाम्रो प्रेजेन्टेसनको कन्टेन्ट छ, स्टेटमेन्ट छ, the angle at the center of the circle is double than that of angle at the circumference standing on the same arc. यो सम्पूर्ण सरहरूले 10 कक्षामा पढाइराख्नु छ। यसलाई भिजुअलाइज तरिकाले जियोजेब्रा मार्फत कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब म प्रेजेन्टेसन गर्न गइरहेको छु। सम्पूर्ण सर म्याडमहरू सँगसँगै गर्नुहोला। यसको लागि सुरुमा हामी एउटा स्लाइडर लिन्छौँ।
स्टेटमेन्ट च्याट बक्समा राख्दै हुन्थ्यो, अरू सरहरूसँग होला,
ए यसलाई च्याटमा राख्ने भन्नुभयो, ठिक छ।
सरहरूसँग पनि होला नि, अरू राख्दै।
अरू छ नि होला, तर सरहरूले अब स्टेटमेन्ट बुझिहाल्नु भयो, यसलाई पछि आफूले लेख्दा पनि भयो। अहिले क्रमशः स्टेप बाई स्टेप जानु होला नि।
सरहरूले लेख्न सक्नुहुन्छ। नेपाली मिडियममा चाहिने सरहरूले नेपालीमै लेख्नुहुन्छ।
नेपाली मिडियममा चाहिने नेपालीमै लेख्नु होला। अब मलाई चाहिँ इङ्ग्लिसमा कम्फर्टेबल लाग्ने भएले इङ्ग्लिसमा लेखेको छु। अब यसलाई आफ्नो बनाउने हो आफ्नो तरिकाले।
ठिक छ।
हामी यो रेडियसको लागि स्लाइडर लिँदैछौँ, त्यस कारणले मैले आर नै राखेँ। सबैजनाले आर नै राखेर गर्नुभयो भने एकरूपता नै हुन्छ। गर्दै जाँदाखेरि कुनै स्टेप बिग्रियो भने पनि हेर्न सजिलो हुन्छ। धेरै ठुलो नराख्दा पनि हुन्छ। यसमा अब इन्क्रिमेन्ट अटोमेटिक हुने कारणले इन्क्रिमेन्ट
आर त्यत्रो नराख्नु, 3सम्म मात्रै राख्नु न, 3सम्म।
हुन्छ, 5सम्म मात्रै राखिदियो। इन्क्रिमेन्ट नराख्दा नि हुन्छ, आफै अटोमेटिक आफ्नै तरिकाले हुन्छ है। इन्क्रिमेन्ट राख्दा पनि केही फरक पर्दैन। अब अर्को स्लाइडर पनि सँगसँगै ल्याउँ, यसले चाहिँ पछि हामीलाई काम लाग्छ, त्यही भएर यसलाई म स्लाइडरै नाम दिन्छु। यसलाई हामीले ट्रान्सलेट गर्नको लागि प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो 0 देखि 1 सम्मको स्लाइडर लिनु। यसको चाहिँ बिस्तारै मुभ होस् भन्ने हिसाबले 0.01 इन्क्रिमेन्ट राखौँ।
अब हामी सर्कल बनाउँदैछौँ। सर्कल बनाउनको लागि फर्स्टमा हामी सेन्टरलाई नै लिने कारणले गर्दाखेरि सेन्टरलाई नै लिउँ, किनभने यसले यहाँ जियोजेब्राले पोइन्ट लिँदाखेरि यसले चाहिँ अल्फाबेटिकल अर्डरमा दिने हुँदाखेरि एबिसिडी आउँछ। त्यस कारणले हामीले ओ नै लेखौँ भनेर मैले ओ नै बनाएँ सेन्टर एङ्गलको लागि, सेन्टर पोइन्टको लागि।
म्याम यो लाइनहरू हटाइदिँदा नि हुन्छ कि?
हुन्छ, यसलाई लाइनहरू ग्राफ्सहरू हटाइदिँदा नि हुन्छ, केही फरक पर्दैन।
क्लियर देखियो हाम्रो।
अब हामी यो सेन्टरमा अघि लिएको स्लाइडरले लिएको रेडियस अनुसारको सर्कल बनाउन गइरहेका छौँ। त्यस कारणले हामी सिक्स स्टेप, सिक्स टुलबारको सिक्स स्टेपबाट गएर हामी दोस्रो चाहिँ अप्सन लिन्छौँ, सर्कल सेन्टर एन्ड रेडियस। गएर सेन्टरमा क्लिक गरिदिनु भने यसले रेडियस माग्छ। रेडियसको इन्डिकेटर हामीले आर राखेको कारणले गर्दाखेरि आर क्लिक गरिदिनु भयो भने अब यसले सर्कल यसको रेन्ज अनुसार हामीले राखेको स्लाइडरको रेन्ज अनुसारको सर्कल बन्ने भयो। यो काम हामीले पहिले पनि गरिसकेका छौँ, त्यस कारणले यहाँसम्म केही समस्या छैन होला। अब हामी सेन्टर एङ्गल र इन्स्क्राइब एङ्गल बनाउन लागिरहेका छौँ, त्यस कारणले यहाँ पोइन्टहरू लियौँ यो सर्कलको सर्कमफरेन्समा। मैले जुन अर्डरमा लिएछु त्यही अर्डरमा लिनुभयो भने चाहिँ यहाँहरूको र मेरो एउटै हुन्छ। स्टेपहरू छुट्यो भने पनि कपी गर्दा पनि हुन्छ, त्यस कारणले यही अर्डरमा लिनुभयो भने बेस्ट हुन्छ। एबिसी लिएँ मैले। अब हामी यहाँ, हजुर के छ सर?
के अरे?
होइन, अगाडि जाउँ न, अन्त होला।
अब हामी यहाँ सेन्टर एङ्गल र इन्स्क्राइब एङ्गल बनाउन लागिरहेका छौँ, त्यस कारणले यसलाई सेगमेन्टबाट पनि बनाउन सकिन्छ, तर सेगमेन्टबाट बनाउँदाखेरि अलि धेरै सेगमेन्टहरूको नामहरू आएर नि झन्झटिलो हुन्छ, त्यही भएर पोली लाइनबाट बनाऊ। म सबैजनालाई पोली लाइनबाटै बनाऊ भन्न चाहन्छु। पोली लाइनबाट बनाउँदाखेरि चाहिँ हामी एबाट स्टार्ट गरेर यसलाई कन्टिन्यू सीमा जान्छौँ, यही कन्टिन्यू बीमा। यो पहिलोचोटि युज भएको भएर सरहरूलाई के सर म्यामहरूलाई नौ लाग्छ भने हामी जहाँबाट स्टार्ट गरेको छ त्यहीँ गएर इन्ड गर्छौँ र हामीलाई चाहिएको एङ्गल मात्रै फर्म हुन्छ है त। यसरी नै यहाँनिर चाहिँ हामी यसरी बनायो। अब फेरि यसलाई सेन्टरमा पनि यही पोली लाइन नै युज गरेर एङ्गल फर्म गरौँ, एङ्गल बनाऊ। ओके, दुईटा पोली लाइन र दुईटा एङ्गल बनिसकेको छ। अब यहाँसम्म सकिसक्नु भएको छ भने अब हामी एङ्गल बनाउँछौँ। एङ्गल बनाउनको लागि एङ्गल बनाउनको लागि हामी एङ्गल टुलमा जाउँ। यहाँ देखिरहनु भएको छ एङ्गल टुल नै हाइलाइट भएको कारणले गर्दा ड्रप डाउन गरिरहनु परेन। यदि हजुरहरूको अरू नै हाइलाइट छ भने चाहिँ एङ्गल अप्सनमा गएर हाइलाइट क्लिक गर्नु होला। अल्फा एङ्गल आएको छ। अब यही सेन्टरमा नै यसैमा फेरि अर्को डबल एङ्गल बनाऊ। यो हामीलाई पछि यसको उपयोग हुन्छ, म पछि भन्ने चाहिँ यसको किन दुईटा एङ्गल लियो भनेर। एउटा एङ्गल चाहिँ यसलाई कन्ट्रोल गर्नको लागि लिइन्छ अल्फा चाहिँ, बिटा चाहिँ त्यसको फिक्स एङ्गल हुन्छ। त्यस कारणले अल्फा र बिटा एकै ठाउँमा लिनु होला। अनि त्यसपछि फेरि सेन्टरमा पनि एङ्गल बनाऊ, गामा एङ्गल आएको छ।
पार्टिसिपेन्ट्स एनोटेसन अफ गर्नु पर्यो।
साथीहरूले एनोटेट नगरिदियो हुन्थ्यो नि।
फेरि अब हामी यो एङ्गल पछि ट्रान्सलेट गर्नको लागि, रोटेट गर्नको लागि एङ्गल चाहिने भएको कारणले गर्दाखेरि यहाँनिर सिएओमा पनि एङ्गल लियौँ, यहाँनिर आएको छ डेल्टा एङ्गल, र यहाँ सिबिओमा पनि एउटा एङ्गल लियौँ, यहाँनिर आएको छ एङ्गल। अनि then यति गरिसकेपछि अहिलेसम्म यो केही पनि हाइड नगरौँ। अब केही छ सर यहाँसम्म? नभए म कन्स्ट्रक्सन अर्डरमा गएर अब्जेक्ट टाइपमा गएर यो मैले एङ्गलहरूको चाहिँ मलाई यो एङ्गलको मेजरमेन्ट नचाहिने भएको कारणले गर्दाखेरि मैले नेम मात्रै राख्छु। नेम मात्रै भइरहेको छैन।
पहिला मुभमा जानु म्याम, अनि हुन्छ।
मुभमा नगएको कारणले गर्दाखेरि यो यसले काम नगरेको ठिक छ। Thank you sir. कहिलेकाहीँ काम गर्दै जाँदाखेरि अझै पनि सबै एङ्गल त सेलेक्ट भएको छ, के प्रब्लम भएछ यहाँनिर? ठिक छ ल, यसको भ्यालु चाहिएन हामीलाई, एङ्गल मात्रै चाहिएको, नाम मात्रै चाहिएको कारणले भ्यालु मैले हटाइदिएँ। भ्यालुले अलिकति हजुर
म्याम, यो माथि एनोटेसनमा गएर क्लियर एनोटेसन गर्नु त यो पछि भिडियो क्लियर देखिन्छ नि।
ल यहाँसम्म के छ होला? यहाँसम्म ठिक छ सरहरू? केही समस्या छ भने
यो।
ठिक छ, ठिक छ म्याडम।
हस्।
ठिक छ म्याडम, अगाडि बढाउँ। ठिक।
सर्कुलर सेक्टर लिन्छौँ, त्यस कारणले गर्दा त्यसको लागि हामीलाई पोइन्टहरू चाहिन्छ, पोइन्ट लिगौँ। ल अब हामी सर्कुलर सेक्टर लिनु पर्यो। सर्कुलर सेक्टर भन्दा साथ यहाँ हेर्नु पनि सक्नुहुन्छ, सर्कुलर सेक्टरले चाहिँ सेन्टर पोइन्ट र then 2 points भन्छ। सेन्टर पोइन्ट क्लिक गर्नुहोस् अनि त्यसपछि दुईवटा पोइन्ट क्लिक गर्नुहोस्, सर्कुलर सेक्टर आइहाल्छ। मैले एङ्गलहरूलाई अहिले मेटा के अरे हाइड गरेको छैन, पछि त्यो काम लाग्छ भनेर एकैचोटि लास्टमा क्लियर गर्छु म। सरहरूले पनि यसरी, सर म्यामहरूले पनि यसरी नै गर्नुभए हुन्छ। पछि कुन एङ्गल कुन हो कन्फ्युज हुन्छ भनेर अनि यसलाई मैले राखिरहेको छु। यसलाई कलर पनि गरौँ। ल अब हामी यहाँसम्म केही समस्या छैन होला सायद, सबैजनाले गर्नुभयो होला। ल हामी यत्तिकै यसलाई रोटेट गरेर ट्रान्सलेट गर्दाखेरि चाहिँ यो एङ्गललाई चलाउँदाखेरि यसको फर्म बिग्रिने, जुनसुकै अवस्थामा पनि रोटेट गर्दाखेरि डबल नदेखिने भएको कारणले गर्दाखेरि हामी अल्फालाई चाहिँ चेन्ज गर्छौँ। सबैजना अल्फालाई डबल क्लिक गर्नु होला। हामी यसलाई कन्डिसन राख्छौँ, बिटा एङ्गललाई चाहिँ के कन्डिसन राख्छौँ भने यदि अल्फा चाहिँ 180 डिग्री भन्दा सानो हुँदाखेरि, डिग्री ल्याउनलाई समस्या भयो भने अल्ट ओ थिचिदिनु होला। ग्रेटर देन र लेस देन र इक्वल टु साइनको लागि चाहिँ अल्टसँग लेस देन दाब्नु भयो भने यो सँगै आउँछ। अल्फा 180 डिग्री भन्दा सानो हुँदाखेरि चाहिँ एङ्गल एसिबी नै रहोस्। यदि एङ्गल अल्फा चाहिँ होइन भने चाहिँ के होस् भन्दाखेरि होइन भने चाहिँ एङ्गल उल्टोपट्टिबाट होस्। एङ्गल पनि अहिले फेरि यसले स्लाइडर भएको छ, त्यस कारणले गर्दाखेरि एउटै एङ्गल बनाउनु। यहाँसम्म एकछिन रोकौँ कि यसलाई, यो स्टेपलाई के छ सर, एप्लाई गरिदिउँ।
साथीहरू केही भए भन्नुहोस् है, नत्र म्यामले अब एप्लाई गर्नुहुन्छ।
ल ठिक छ, अहिलेसम्म हाइलाइट गर्दासम्म साथीहरूले यो गरिसक्नु भयो होला। यसलाई एप्लाई गर्नुहोस् अनि ओके गर्नुहोस् है। कहिलेकाहीँ ओके मात्रै गर्दाखेरि कुरा नै आउन सक्छ, त्यस कारणले फर्स्टमा एप्लाई गरौँ अनि ओके गरौँ।
म्याम हजुरले अल्फा भन्नुभयो, बिटा लिनुभयो कि त्यहाँ सुरुमा अलिक कन्फ्युज भयो?
मैले के गरेको भन्दा बिटा एङ्गललाई चेन्ज गरेको कसरी भन्दाखेरि अल्फा चाहिँ 180 डिग्रीभन्दा लेस हुँदाखेरि अल्फा आओस्, होइन भने चाहिँ एङ्गल फर्केर आओस् भनेर यो बिटालाई मैले कन्भर्ट गरेँ हो सर।
त्यो भन्ने बेला सुरुमा अल्फा भन्नुभयो, त्यही भएर त्यहाँनिर भन्नु खोजेको।
ए हो, अल्फा होइन, यहाँ पनि देख्न पनि सक्नुहुन्छ एङ्गल बिटा भनेर यहाँ माथि पनि लेखिरहेको छ।
मैले ठिक छ म्याम।
ए हस् ल, मैले भनेको भए पनि अब करेक्सन गर्नु होला, टङ स्लिप भएर भनिहाले पनि। ल त्यस्तै गरेर गामालाई पनि हामी यसरी नै चेन्ज गरौँ। अघि जस्तै condition, same to same condition हुन्छ। अल्फाको भ्यालु 180 भन्दा सानो हुँदा चाहिँ यही एङ्गल होस्, होइन भने चाहिँ त्योभन्दा बढी हुँदाखेरि चाहिँ यो एङ्गल चाहिँ उल्टो गरी होस् भनेर यसलाई पनि यसरी नै गर्छौँ, बिओबी लेख्छौँ।
घनश्याम सर, भेगलाल सर ए ह्यान्ड राइज गर्नुभएको छ।
ए
ठिक छ म्याडम, अगाडि बढौँ।
हस्, यसलाई पनि एप्लाई गऱ्यौँ। अब हामी यही फर्ममा सर्कुलर सेक्टर डीलाई पनि यसरी नै चेन्ज गरौँ। डीलाई पनि डबल क्लिक गरेर यसलाई पनि अल्फा कन्डिसन लगाएर अल्फाको भ्यालु 180 डिग्रीभन्दा कम हुँदाखेरि सर्कुलर सेक्टर यही होस्, होइन भने चाहिँ यो होइन भने चाहिँ सेन्टर त सी नै भइहाल्छ, सर्कुलर सेक्टरको सेन्टर एउटै भइहाल्यो, सेन्टर सी। अनि पोइन्टमा चाहिँ यसलाई रिभर्स गरौँ, फर्स्टमा ई अनि डी, यसलाई पनि एप्लाई गरौँ। ल अब अर्को हाम्रो छ सर्कुलर सेक्टर ई, यसलाई पनि यसरी नै कन्भर्ट गरौँ।
त्यो नबनाए पनि हुन्छ शकुन्तला म्याम,
यो चाहिँ नबनाए नि हुन्छ, किन भन्दा यो पछि हामी हाइड गर्छौँ, यसलाई हुन्छ, यसलाई नबनाऊ है त सर, त्यसो भए
नबनाउनु हुन्छ कि हुन्छ।
हुन्छ। ल यो केही फरक पर्दैन, यो नबनाए पनि हुन्छ। ल यतिसम्म केही समस्या छ भने भन्नु होला, होइन भने चाहिँ अब हामी ट्रान्सलेट रोटेटमा जान्छौँ।
पहिला यस एकछिन गरिदिनु शकुन्तला म्याम।
हजुर।
हामीले कसरी ट्रान्सलेट गर्दैछौँ, केलाई कतातिर लाँदैछौँ, के को उसमा के को बेसमा भनेर अलिकति एकछिन डिस्क्राइब गरिदिनु, अनि त्यसपछि अनि ट्रान्सलेट गर्दाखेरि क्लियर होला।
ल एक हस्, ल यो हाम्रो सर्कुलर सेक्टर, हाम्रो एङ्गललाई त हामीले रोटेट गरेर रिफ्लेक्ट गरेर यहाँ पुऱ्याउन सकिँदैन। हामीलाई एङ्गल देखाउनको लागि हामीले सर्कुलर सेक्टर ल्याएको कारणले गर्दाखेरि सर्कुलर सेक्टर भनेको यो सर्कमफरेन्समा बनेको सर्कुलर सेक्टर डी छ। डीलाई चाहिँ हामीले रोटेट गरेर यहाँबाट अलिकति यता यसलाई यसको तल लैजाँदाखेरि ठ्याक्क ओमा बस्ने गरी रोटेट गर्छौँ र अनि सीबाट ओसम्म जाने गरी ट्रान्सलेट गर्छौँ। अनि त्यो यहाँ डबल हुनु पर्यो, सेन्टर एङ्गल त डबल हुनु पर्यो। त्यस कारणले गर्दाखेरि त्यसलाई हामी एकचोटि हामी एङ्गल यो के अरे डेल्टा एङ्गलले चाहिँ रोटेट ट्रान्सलेट गर्छौँ भने अर्कोचोटि चाहिँ यतापट्टिको एप्सिलनले रोटेट गर्छौँ।
यसलाई अलि उस यो सफा जस्तो भएको छ अलिकति जोगिने, यसलाई अलिकति
अल्जेब्रा भ्यू डेफिनेसन भन्ने आएको छ म्याम।
हजुर,
उसमा लाएर जानु।
अल्जेब्रा भ्यूलाई डेफिनेसन छ।
ए अल्जेब्रा भ्यूलाई डेफिनेसनमा ल यहाँनिर केही भन्नु पनि छ भने सरहरूले आफै पनि डिस्क्राइब गर्न सक्नुहुनेछ सर है, अमित सर, नवीन सर।
ठिकै छ म्याम, तपाईँले गरिराख्नु भएको छ।
म्याम त्यो डेल्टालाई लेस देन 180 गराउनु पर्छ होला म्याम।
अब यो डेल्टा एङ्गल र यिनीहरू सबै हामी हाइड गर्छौँ सर, यिनीहरूको हामीलाई यो ट्रान्सलेट गर्न
पर्दैन सर, पर्दैन गुराई सर, पर्दैन सर,
ए।
मात्रै आवश्यक हो, त्यस कारणले यसलाई केही नगर्दा नि हुन्छ। अब लास्टमा हामी सबै हाइड गर्छौँ एङ्गलहरू।
त्यो इरर आउँछ फेरि, त्यो मात्रै गराएपछि लेस देन 180 गराएपछि पछाडि इरर आउँछ।
हामी अरू सर अरू एङ्गलहरू केही पनि देखाउँदैनौँ। अब इन्स्क्राइब एङ्गल र सेन्टर एङ्गल मात्रै देखाउने भएको कारणले गर्दाखेरि यसले कुनै प्रभाव पार्दैन।
यसलाई अलि तलतिर मुभ गरेर सेन्टर जस्तो बनाइदिनु त, बिला अलि तलतिर सानो यो के अरे तल आर्क अलि सानो ल्याइदिनु त यसलाई,
अलिक तल
ए अथवा बीलाई चाहिँ त्यो आर्क माइनर आर्क चाहिँ अलिक सानो।
ए यसलाई
हजुर
यसलाई पनि तान्दैन।
ए
हो त्यस्तो बनाइदिनु त।
अब यसलाई हामीले यो कोअर्डिनेटलाई लार्ज गर्नुपर्छ र अहिले मैले अलिकति फन्ट बढाएको कारणले ठुलै देखाएको जस्तो लाग्छ। यदि आवश्यकता पर्छ भने लास्टमा गरौँला है सर।
थोरै म एकैछिन उ गरिदिन्छु है त शकुन्तला म्याम, मलाई एकैछिन एनोटेट गरिदिनु न मलाई, एकै मिनट, दुई मिनट म गरिदिन्छु, त्यसपछि तपाईँले त्यो गराउनुलाई।
हजुर ल
नभए
ल सर।
एनोनेट छ, म यहाँ लेख्छु। ल ल यसो सर है, यसमा हामीले के गर्छौँ भने विशेष गरिकन हामीले यो एङ्गल, यो सर्कम एङ्गल सेन्टर एङ्गलको हाफ हुन्छ अथवा यो सेन्टर एङ्गल सर्कम एङ्गलको डबल हुन्छ भनेर देखाउने हो। त्यसको लागि हामीले के गर्छौँ भने यो एङ्गल छ, यो एङ्गललाई, यो सर्कम एङ्गललाई तल दुई पटकसम्म ल्याएर राख्दाखेरि एकचोटि ल्याएर यसमा राख्छौँ हामी, यसमा एडजस्ट गर्छौँ। यो एङ्गल छ, यो एङ्गललाई हामीले यसमा ल्याएर एडजस्ट गर्छौँ, यहाँ ल्याएर एडजस्ट गर्छौँ यतातिर, अनि फेरि त्यहीलाई फेरि ल्याएर हामीले यतातिर एडजस्ट गर्छौँ, अथवा एकैचोटि दुईटालाई ल्याउँदा दुईतिर यसरी एडजस्ट हुँदाखेरि यो एङ्गललाई यसमा ल्याउँदा दुई पटकसम्म ल्याउँदा बराबर देखाउँछौँ हामी।
सर।
त्यसको लागि हामीले के गर्छौँ भने पहिला यो एङ्गललाई ट्रान्सलेट गरेर ल्याउँछौँ, यो एङ्गललाई ट्रान्सलेट गरेर यहाँ ल्याउँछौँ, योलाई ट्रान्सलेट गरेर यो ओ बिन्दुमा सीबाट ओ बिन्दुमा ल्याइसकेपछि यसबाट यहाँ ट्रान्सलेट गरेर हामी यहाँ ल्याउँछौँ। यो ट्रान्सलेट गरेर ल्याइसकेपछि यसलाई यहाँ रोटेट गरेर यतातिर यो एङ्गलको बेसमा रहेर यतातिर हामीले यो लाइनसँग मिलाउँछौँ। त्यसै गरी फेरि यसलाई अर्को पटक ल्याउँदाखेरि यसमा ट्रान्सलेट गरेर ल्याएर यो एङ्गल यो डेल्टाको रिभर्समा यतातिर यो लाइनसँग मिलाउँछौँ। यसरी मिलाउँदा दुईटा एङ्गलहरू दुई पटकसम्म यो एङ्गललाई ल्याउँदा अथवा एकैचोटि यो एङ्गल बराबर यो माथिको एङ्गल सी एङ्गल बराबरको एङ्गललाई ल्याउँदा यो बराबर हुन्छ। तलको एङ्गल दुईटा एङ्गल हामीले सिधै माथिबाट दुईटा एङ्गल लिएर आउँछौँ, दुईटा बराबरका यिनै एङ्गलहरू, र यसमा राख्दाखेरि यो एडजस्ट हुन्छ। यी दुईटा एङ्गलहरू यो ल्याएर यहाँ राख्छौँ एकचोटि, फेरि ल्याएर यसमा राख्छौँ, यसरी दुईटालाई ल्याएर एडजस्ट गर्छौँ। हामीले त्यही गराउँछौँ। त्यसकारण ट्रान्सलेट र रोटेट गर्छौँ हामी।
पहिला छुट्टा छुट्टै गर्न पनि सकिन्छ, पहिला रोटेट गरेर अनि ट्रान्सलेट गर्न अथवा ट्रान्सलेट गरेर रोटेट गरे पनि हुन्छ। त्यसो नगरिकन हामीले कम्पोजिट ट्रान्सफर्मेसन यहीँ प्रयोग गर्छौँ। कम्पोजिट ट्रान्सफर्मेसन प्रयोग गरेर यसलाई ट्रान्सलेट र रोटेट एकैचोटि गर्छौँ।
अल्जेब्रा अलि ठुलो बनाइदिने अरे म्याम,
अमिक सर के भन्दै हुनुहुन्थ्यो?
अल्जेब्रा अलि देखिने भन्नुभएको थियो के अरे।
ए
डेस्टिनेसन प्याटर्न होला, अलिअलि छोपिहाल्छ।
अब यो जियोमेट्री
बुझ्नु सरहरूले, योलाई हामीले ल्याएर यहाँ राख्छौँ एकचोटि, फेरि यसैलाई ल्याएर यसमा राख्छौँ। दुईतिर राख्दाखेरि दुईटा एङ्गलहरू यसरी राख्दा यो दुई पटकसम्म ल्याउँदा यो ठिक्क मिल्छ। यो दुईटा ल्याउँदाखेरि यो देखिन्छ र यसलाई जतातिर मुभ गर्दा पनि हामीले यो सेन्टर एङ्गल र सर्कम एङ्गलको रिलेसनलाई देखाउँछौँ यसबाट। ल म्याडम अगाडि
धन्यवाद सर। ओके, ल हामी अब सेक्टर डीलाई चाहिँ रोटेट ट्रान्सलेट गर्छौँ है त। फर्स्टमा रोटेट गरौँ अनि त्यसपछि त्यसलाई फेरि ए कम्बाइन ट्रान्सलेट गरौँ है।
शकुन्तला म्याम, यो स्लाइडर लेख्नु भएको छ नि नाम, यो स्लाइडर नलेखेर एउटा अल्फाबेट मात्र लेख्नु हो भने सजिलो सरहरूलाई।
हजुर,
यो स्लाइडर लेख्दाखेरि
छोटो छोटो हुन्छ है, स्लाइडर नलेखिकन हुन्छ। यसलाई
अक्षरै
ए बनाइदिनु अथवा के
रिनेम,
चेन्ज गरिदिनु, रिनेम गरिदिनु।
बनाइदिनु यसको नाम है, हामीलाई सजिलो होला।
ल एस मात्रै लेख्छु है त सर मैले यसलाई, कि अरू के एबिसिडी नै लेख्नु पनि ठिकै छ। एउटा सर्टकट
ठिक छ, ठिक छ, यसै लेखे पनि हुन्छ, यस लेखे हुन्छ।
हुन्छ हुन्छ म्याम, हुन्छ।
अघि के लेख्नु भएछ फेरि यसलाई रिनेम गरेर एउटै लेख्नु होला, फेरि कमान्ड माग्ने बेलामा इरर हुन्छ। ए रोटेटमा हामी अब्जेक्ट एङ्गल पोइन्ट, अब्जेक्ट हाम्रो डी हो, स्मल डी सेक्टर।
छुट्टा छुट्टै गर्न लाग्नुभयो म्याम?
होइन म कम्बाइन गर्छु, पहिला रोटेसनको पार्ट अलिकति गरेर यो अलिक थोरै रोटेट भएको देखाउँछु अनि त्यसपछि कम्बाइन गर्छु सर।
ए ल ल,
यो हाम्रो डेल्टा एङ्गललाई अल्ट डी गर्नुभयो पनि आउँछ, नभए भएन भने चाहिँ यताबाट हाम्रो सिम्बल यहाँबाट लिएर पनि मिल्छ है। पोइन्ट हाम्रो यो सी पोइन्टमै रोटेट गराउने भएको कारणले सी लेखौँ। यो अलिकति रोटेट भइसक्यो स्लाइडर चलाउँदाखेरि। यो
स्लाइडर त जोइन भएन नि त म्याम।
स्लाइडर जोइन भएको छैन, ठिक सरी, यो स्लाइडर जोइन भएको छैन, त्यो भएको कारणले गर्दाखेरि मैले यसलाई फेरि हटाइदिएँ। रोटेट भएको मात्रै देखाउँछु ल। फर्स्टमा फेरि स्लाइडर जोइन नगरेको कारणले त्यो अलिकति कमान। ल अब यहाँ स्लाइडर टाइम्स चाहिँ गरिदियौँ भने एस टाइम्स गऱ्यौँ, यहाँ अलिकति स्पेस राख्नु होला, नत्र भए अर्कै बुझिन्छ। अब हामी यस
स्पेस अथवा पनि भयो होइन म्याम?
हजुर
स्पेस अथवा स्टार राख्यो भने पनि भयो।
हुन्छ हजुर, स्पेस राख्यो भने चाहिँ मल्टिप्लाई भन्ने जनाउँछ, त्यस कारण स्लाइडर टाइम्स भन्ने बुझिन्छ, त्यस कारणले अनि एस स्पेस राखौँ त्यहाँनिर, अदरवाइज अब स्टार राखे पनि हुन्छ, मल्टिप्लाई साइन राखे पनि हुन्छ। अब हामी यसलाई ट्रान्सलेट गर्छौँ। ट्रान्सलेट गर्नको लागि यहाँबाट डबल क्लिक गरेर त्यो मेरो अनलाइनली क्लिक भइहाल्यो, यहीँबाट गर्दा पनि हुन्छ। यहाँनिर चाहिँ स्लाइडर टाइम्स भेक्टर गरौँ। यहाँ पनि स्लाइडर भेक्टर जोड्दाखेरि फरक अर्थ लाग्छ र अनि कमान्ड मिल्दैन, त्यस कारणले यहाँ पनि टाइम्स राख्नु होला। यो स्टेप चाहिँ अलिक गर्न सक्नुभयो कि भएन, यसलाई म एकचोटि फेरि हाइलाइट गरेर देखाइदिन्छु।
त्यसलाई फेरि सुरुबाट गरिदिनु न म्याम, काटेर
रिपिट गर्दा बेस्ट होला कि म्याम?
सुरुबाट जानु त त्यो सबै हटाएर फेरि गरिदिनु। पहिला रोटेट गरिदिनु अनि ट्रान्सलेट गरिदिनु।
ए रोटेटबाटै जानु, ए हुन्छ ल। भनेपछि यसलाई डिलिटै गरिदिउँ होइन,
डिलिट गरिदिनु।
यो डी ड्यासमा आएको थियो, यसलाई मैले डिलिटै गरिदिएँ है त। रोटेट को हाम्रो सेकेन्ड अप्सन लिनु, अब्जेक्ट एन्ड मैले कुन अप्सन लिएँ, third option, yes sorry, second option rotate object angle and point लियो। रोटेट गराउने अब्जेक्ट भनेको हाम्रो सेक्टर हो, सेक्टर डी हो, त्यस कारणले हामी डी लेखौँ। सरहरूको मा अरू फरक आएको छ सेक्टरको नाम भने चाहिँ त्यही नै लेख्नु होला है। मेरोमा चाहिँ सेक्टर डी आएको कारणले मैले डी लेखेँ। फरक छ नाम भने चाहिँ सेक्टरको नाम जे छ त्यही लेख्नु होला, नत्र भए बिग्रिन्छ। अनि त्यसपछि हाम्रो यो सिएओ भन्ने एङ्गल पनि फरक आएको छ भने फरक लेख्नु, यदि यहाँ मेरो जस्तै आएको छ भने चाहिँ यही लेख्नु होला है त। फर्स्टमा मैले रोटेट मात्रै गर्छु अनि स्लाइडरलाई कनेक्ट गर्छु है। पोइन्ट भनेको हाम्रो सीकै वरिपरि घुम्नुपर्ने भएको कारणले पोइन्ट सी। ल अब यसलाई स्लाइडर टाइम गरौँ, यस टाइम। अब यसलाई हामी ट्रान्सलेट गर्छौँ, कम्बाइन ट्रान्सलेट है, भेक्टर। स्लाइडरको ठाउँमा हामीले एस मात्रै ल्याएको कारणले गर्दाखेरि एसै लेखौँ, यसलाई पनि स्पेस राखौँ।
म्याडम साउन्ड आइरहेको छैन।
हस् ल, यो चाहिँ हाम्रो भेक्टर ट्रान्सलेट गरेर हामी कहाँ सीदेखि ओसम्म पुग्ने भएको गर्दाखेरि यसको इनिसियल पोइन्ट सी अनि त्यसपछि इन्डिङ पोइन्ट ओसम्म, सी टु ओ।
ल सर, ए सेम अर्को पनि सेम त्यही गर्छौँ है हामीले। यति गर्नुभयो भने अर्को अब हामीले यो
ल सर, ए सरी सर, यहाँ
एङ्गल मात्र चेन्ज गर्ने हो, अरू केही पनि छैन फरक।
केही बिग्रेको कि हेर्नु त सर एकचोटि। यो ट्रान्सलेट भेक्टरमा केही बिग्रेको बिग्रेन।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
अब यो बिग्रेको रहेछ भने फेरि ट्रान्सलेट हुँदैन, त्यस कारणले गर्दाखेरि कमासम्म कतै बिग्रेको भने मैले हेर्न भ्याएको छैन भने हेरिदिनु होला।
ट्रान्सलेट रोटेट यसलाई गरी ठिक छ म्याम, ठिक छ। ल त्यसलाई इन्टर गरिदिनुहोस्, अर्को पनि सेम त्यही आउँछ। के भयो?
भेक्टरको स्पेलिङ भेक्टर बी स्मल होला म्याम।
एउटा ब्राकेट पुगेको थिएन।
मिल्यो।
ठिक छ ठिक छ। त्यसैलाई उ गर्न अब एरो अब एरो गरिदिनु माथि।
हजुर यसैलाई अब फेरि हामी अहिले गरिसकेपछि हामी एङ्गल मात्रै फरक लिन्छौँ, त्यस कारणले गर्दाखेरि यही अघिको जे हो त्यसलाई कपी गर्नुभए पनि हुन्छ। अघि हामी डेल्टा एङ्गल लेखेको थियो भने अहिले यहाँ एङ्गल मात्रै चेन्ज गर्छौँ, अरू सबै कमान्ड उही हो।
म्याडम, त्यो अहिलेको कमान्ड कपी गरेर च्याट बक्समा राखिदिनु।
हस् हुन्छ सर।
त्यसलाई च्याट बक्समा पनि राखिदिनुहोस्, अनि अर्को मात्रै फरक हुन्छ।
च्याट बक्समा राख्नको लागि के भयो?
के भयो म्याम हजुरको?
ए च्याटमा राख्नको लागि यो स्क्रिन फुल स्क्रिन गर्न लाग्यो मिलेन।
माथिबाट अप्सनबाट गएर मोरबाट जानु त म्याम,
मोरमा च्याट छ म्याम।
अप्सनमा जानु, माथि भ्यू अप्सनमा, भ्यू अप्सनबाट मोरमा गएर जानुहोस्।
ए ल ल ठिक छ सर, ल मैले राखिदिएँ सर।
ल ठिक छ, नभए हामीले पनि लेखिदिउँला त केही भएन, त हामीले राखिदिउँला, नभए तपाईँ परेन। यो के आएको छ केलाई करेक्सन गर्नुहोस्। त्यसरी
हस् सर मैले राखिदिइसकेँ। ल अब हामी एकचोटि स्लाइडर चलाएर हेरौँ यो ट्रान्सलेट भयो कि भएन, रोटेट भयो कि ट्रान्सलेट भएर ठाउँ पेन्ट। ल यो हाम्रो मिलिसकेको छ, त्यस कारणले अब हामी सेम टु सेम एङ्गल मात्रै अब हामी यतापट्टिको एङ्गल को ले ट्रान्सलेट गरेर अर्को पनि सेक्टर लगेर यहीँ राख्छौँ है त। अब यहाँनिर चाहिँ यहाँ केही गर्नु परेन, यो डेल्टा एङ्गल मात्रै चेन्ज गरिदिनु होला, त्यति हो, अरू केही गर्नु पर्दैन, अरू सबै सेम टु सेम हो प्रोसेस।
डेल्टाको ठाउँमा यता बीमा जे एङ्गल छ त्यही राखिदिनुहोस्।
बीमा जे एङ्गल छ त्यही एङ्गल राखिदिनु होला, अनि त्यसपछि इन्टर गरिदिनुहोस्,
भइहाल्यो।
भइहाल्छ। अब स्लाइडर चलाएर हेरौँ। ओके ल अब हाम्रो लगभग काम सबै भइसकेको छ, अलिकति यो अनावश्यक कुराहरू हटाउने मात्रै।
ल
त्यस कारणले गर्दाखेरि यसलाई अब्जेक्ट टाइपमा पहिले नै मैले गरिसकेको छु। यहाँ हामीलाई कोनिकमा यिनीहरूको नामहरू केही पनि चाहिएन, सो लेभल गरौँ सबै, अनि एङ्गलमा पनि सबै सो लेभल गरिदिउँ, सो अब्जेक्टै गर्दै हुन्छ यसलाई, एङ्गल पनि हामीलाई चाहिँदैन। स्लाइडर भयो यो पोइन्ट पनि, पोइन्ट चाहिँ हामीलाई यो चारवटा कोअर्डिनेट मात्रै चाहियो, अरू त कुनै पनि चाहिएन। त्यस कारणले गर्दाखेरि
बिचको मात्रै हटाइदिनु न, बिचको मात्रै हटाइदिनु।
बिचको मात्रै हटाइदिउँ, यो सेक्टरको चाहिएन। यति मात्रै भयो होइन सर?
अब यो तलको सेक्टरको पनि उयो हटाइदिनु, लेभल हटाइदिनु।
यसको पनि लेभल हटाइदिउँ र अब यो पनि हटाइदिँदा हुन्छ, यसलाई पनि
नहटाए पनि ठिकै छ, केही फरक परेन।
सो अब्जेक्टै गरिदिए पनि हुन्छ अथवा नहटाए नि हुन्छ यसलाई, ठिक छ। ल अब हामी यसलाई चलाएर हेरौँ, जुनसुकै अवस्थामा पनि चाहिँ सर्कमफरेन्समा बनेको एङ्गल र सेन्टर एङ्गल को रिलेसन जुनसुकै अवस्था नै मिल्छ कि मिल्दैन, सबै चलाएर हेरौँ। सेन्टर एङ्गललाई चलाएर हेरौँ, यसलाई स्लाइडरलाई एनिमेसन अन गरेर
त्यसलाई फरक फरक कलर बनाइदिनु त म्याडम एकछिन।
यसलाई ए हस् ल थोरै चलाएर है त, यो दुइटालाई
एउटा त रातो बनाइदिनु।
फरक फरक कलर भन्नुभएको सरले, हजुर।
हजुर
ल यसलाई रेडै कलर बनाइदिएँ।
हजुर,
ओके यो त ब्लू नै बस्छ होइन सर, यसको कभर हुनाले ब्लू नै ठिक हुन्छ।
त्यो ठिकै भएन, त्यो ठिक छ।
ल अब म यसलाई एनिमेसन अन, पछि हामीले बनाएकोलाई एनिमेसन अन गरौँ। अब यो सेन्टर एङ्गललाई बढाएर घटाएर हेर्दा हेरौँ त के फरक पर्छ। यसलाई चाहिँ यो हटाइदिए पनि हुन्छ सर, यसलाई पनि सेन्टरको सेक्टरलाई पनि हटाइदिँदा हुन्छ यसलाई। यो एङ्गललाई इन्सक्राइब एङ्गल चाहिँ हामीले तलतिर बनाउँदाखेरि पनि यसको डबल नै भ्यालु हुन्छ। त्यो अघि हामीले अल्फाले हामीले
एनिमेसन एनिमेसन स्लाइडर चलाएर देखाउनु म्याम, त्यसलाई चलाउँदै स्लाइडर चलाउँदै गर्नु।
हस् ल, अल्फाले अघि अल्फाले कनेक्ट गरेको कारण पनि यही नै हो सर। यसलाई चाहिँ अलिकति कलर मिलेन छ, यसलाई चाहिँ ब्लू गर्नु पर्यो, बाहिरपट्टि आउने कलर, अनि यसलाई चाहिँ रेड गरौँ, भित्र पर्छ। यसको चाहिँ ओपेसिटी अलिकति कम गरिदिँदा पनि हुन्छ।
एनिमेसन गर्दा भन्दा हजुरले स्लाइडर मुभ गराएर
ल स्लाइडर मुभ गराएर हेर्दाखेरि जुनसुकै अवस्थामा पनि इन्सक्राइब एङ्गल र सेन्टर एङ्गलको रिलेसन चाहिँ जहिले पनि मिलिरहेको छ। ल हेर्नु सबैजनाले आफ्नो पनि होला, चलाएर हेर्नु होला। र यसरी हामी स्टुडेन्टहरूलाई चाहिँ फिगरिकली देखाउन सकिन्छ, कन्सेप्ट दिन सकिन्छ भन्ने चाहिँ मेरो आजको उद्देश्य हो। ल यो एङ्गललाई जतासुकै चलाएर हेर्दा पनि यसको चाहिँ रिलेसनमा फरक परेन, जहिले पनि इन्सक्राइब एङ्गल चाहिँ 2 टाइम्स, सेन्टर एङ्गल चाहिँ 2 टाइम्स चाहिँ इन्सक्राइब एङ्गल हुने भयो। अब यसलाई हामीले एक्सपेरिमेन्टल भेरिफिकेसन नै गर्न सकिन्छ नम्बर एङ्गुलर भ्यालुमा पनि जहाँसुकै जसरी
भ्याइन्छ होला नि म्याडम।
यहाँनिर। ल सर यहाँसम्म केही समस्या भन्नु, नत्र भए म एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि छोटो दुई स्टेपमा गरिदिन्छु।
यहाँ एकजना पदम धामी सरले के भन्न खोज्दै उहाँको सुनिहालौँ।
यो अल्जेब्रालाई एकचोटि फुल देखाइदिनु न म्याम।
यसलाई त अम्बिक सर,
हजुर सर,
यो त होइन, अब यो ठिकै छ। यो त्यो विद्यार्थीहरूलाई त कोणकै त्यो अघि मेजरमेन्ट देखाउँदाखेरि पनि त त्यो एप्रुभ भइसक्यो नि, भएन र?
हजुर भयो एभ्री। ल कहाँनिर कुन स्टेप चाहिँ देखाउनु पर्यो सर, म त्यहाँनिर देखाइदिन्छु अब सरहरूलाई कहाँनिर छुट्या हो।
काटेर चाहिँ
बिस्तारै बिस्तारै देखाइदिनु अरे, स्क्रिनसट गर्नुहुन्छ अरे के।
ए हस् हस् ल
कन्स्ट्रक्सन अर्डरमा राखिदिनु न म्याम, के पछि के भन्ने।
यो फाइल आउँछ है साथीहरू, होइन म्याम?
आउँछ आउँछ आउँछ। ल कन्स्ट्रक्सन अर्डरमै राखिदिएँ, यो कन्स्ट्रक्सन अर्डरमा आउँछ। अब यसलाई त्यहीँ हेर्दा पनि हुन्छ फाइल आएपछि त।
अब एङ्गलहरू राखेर एक्चुअल मेजरमेन्टको ल्याएर देखाउन सकिने एउटा मेथड भयो। यो चाहिँ भिजुअलाइज गर्न सक्ने भयो। इन्सक्राइब एङ्गल दुईटा मिलेर माथिको एउटा बन्छ है भनेर यहाँ नम्बरतिर नगइकन कन्सेप्ट दिनका लागि यो लिइने भयो।
हजुर अब
अब मेजरमेन्टको लागि एङ्गलै आउने भयो होइन म्याम?
हजुर अनि यसलाई चाहिँ अब यो हामीले विद्यार्थीहरूलाई चाहिँ थाहा नपाइकन चाहिँ पढाउनु पर्ने कारणले पढायो भने चाहिँ उनीहरूलाई अब पढाउने नै भनेर बस्यो भने बोर लाग्ला। यसलाई हामी गिफ्ट बनाएर अथवा उनीहरूलाई मेसेन्जरमा सेन्ड गरेर यसरी पनि पठाउन सकिन्छ। हेरिरहँदाखेरि उनीहरूलाई यो कन्सेप्ट होला, स्टेटमेन्ट त कन्ठै हुन्छ होला भन्ने तरिकाले पनि दिन युज गर्न सकिन्छ सर।
एकदम सेन्ट्रलको एङ्गललाई दुई टुक्रा बनाएर लिएर जाँदा सर्कमफरेन्समा पुग्दाखेरि त ट्याक्कै के अरे दुई टुक्रा चाहिँ खप्टिएर बस्यो, सजिलैसँग बच्चाहरूले भिजुअलाइजेसन गर्न सक्ने भए।
हजुर हजुर भिजुअलाइजेसन गर्न सक्छ यसलाई।
ए र बीमा हामीले डेल्टा र अर्को कोण किन देखाइयो म्याडम?
अब ए यो हामीले ट्रान्सलेट गर्नको लागि सर,
रोटेटको लागि जस्तो ए र बीमा,
रोटेटको लागि।
रोटेटको लागि।
एमा बनाएको र बीमा बनाएको एङ्गलले रोटेट गर्दा तल बनेका एङ्गलहरू माथि गएर ट्याक्क बसे, मिलेर बसे।
त्यो नगरेको भए मिलेर बस्थेनन् होइन?
मिलेर बस्ने थिएनन्। त्यसैका लागि बीमा बनाएको एङ्गलले बीतिरकै साइडमा मिलेर बस्यो, एमा बनाएको एङ्गलले गर्दा एतिरै ढल्केर बस्यो।
बस्यो
तलको माथि आउँदा त ट्याक्क मिलेर बस्न पर्यो नि, त्यसका लागि।
पर्यो। ठिक ठिक ठिक।
त्यहाँ अलिकति एउटा कुरो भनिदिनु न म्याडम, त्यो क्लकवाइज र एन्टी क्लकवाइजको कारणले गर्दा एको एङ्गल चाहिँ रिफ्लेक्ट एङ्गल बनाएको छ नि त्यहाँ।
सरले के भन्नु अरे मैले अलिक बुझेन सर, साउन्ड क्लियर भएन।
त्यो एमा एङ्गल त हामीहरूले मेरो अलिक डबल साउन्ड आयो।
यस्तो भयो, हजुरले एमा चाहिँ बीमा चाहिँ भित्रपट्टिबाट लिनुभयो, एमा चाहिँ बाहिरपट्टिबाट एङ्गल लिनुभयो, त्यो चाहिँ जुन सर्कमफरेन्सको त्यो सेक्टर छ, त्यो सेक्टर आउँदाखेरि एउटा क्लकवाइज डिरेक्सनबाट आउनु पर्यो, एउटा एन्टी क्लकवाइज डिरेक्सनबाट आउनु पर्यो। त्यसले गर्दाखेरि हामीले एमा चाहिँ बाहिरतिरबाट, बीमा चाहिँ भित्रतिर लियौँ होइन म्याम?
यस सर, हो एक्ज्याक्टली त्यही हो सर।
हो, त्यो कुरो फेरि एकपल्ट भनिदिनु न म्याडम, मैले भन्न खोजेको त्यही हो।
एउटा सेक्टर चाहिँ
यसलाई यस्तो गर्न सकिन्छ कि सकिँदैन म्याडम, जस्तो सेन्ट्रलमा एउटा चाहिँ तपाईँले एङ्गल बनाएर त्यो एङ्गलको ठ्याक्क हाफ आधा माथि गएर बसेको पनि त देखाउन सकियो नि।
अब त्यो चाहिँ मैले एक्चुअली प्र्याक्टिस गरेको छैन सर, सकिन्छ होला नयाँ सरहरूले अब क्रिएसन गर्ने नि अलिकति आइडिया
अम्बिक सर,
त्यो पनि आफूले सकिन्छ सक्नु त।
भएपछि त।
माथिबाट तल लान नि यसरी नै गर्न मिल्यो मिल्नलाई।
तल चाहिँ
ल सर अब
डिक्रिजिङ हुँदाखेरि त्यही देखिन्छ नि होइन र? डिक्रिजिङ हुँदाखेरि त हामीले जुन भन्नुभयो सरले त्यही देखियो त।
डिक्रिजिङ हुँदाखेरि डिक्रिजिङ गर्ने त्यही नै आइहाल्यो।
यस डिक्रिजिङ हुँदाखेरि
हजुर
पहिला सेन्टरमा राख्यो,
तलको ठ्याक्क हाफ भएको माथि गएको भन्ने ठ्याक्कै देखिएछ।
हजुर
अब सर यसलाई न्युमेरिकली एक्सपेरिमेन्टल भेरिफिकेसन गर्नलाई हामी स्प्रेडसिटबाट जाउँ न त। भ्यू,
त्यसमा जाउँ म्याम,
ल छिटो गरौँ म्याडम समय।
ल टाइम सकिन लाग्यो थोरै।
20 मिनटमा भ्याइहाल्यो म्याम।
भ्यूबाट भ्यू अप्सनबाट स्प्रेडसिट सेलेक्ट गर्नु होला।
एकपल्ट फेरि भनिदिनु म्याडम स्पेसल ल्याउने तरिका, किन पहिलोपल्ट आउँदैछ कि स्पेसल?
स्प्रेडसिट जानको लागि
पहिलोपल्ट आउँदैछ स्पेसल हाम्रो यो प्रोग्राममा त।
हामी भ्यू अप्सनमा जाने, भ्यूमा,
हजुर
अनि भ्यूबाट स्प्रेडसिट, अथवा हजुरहरूले डाइरेक्ट कन्ट्रोल सिफ्ट र एस सँगसँगै क्लिक गरेर पनि स्प्रेडसिटको आउँछ। फेरि ल हामी अरू केही पनि नलेख, यसलाई यहाँनिर यतिकै लेख्दाखेरि अलिकति यसले नमिल्ने हुँदाखेरि यहाँ डबल इन्भर्टेड कमा लेखौँ फर्स्टमा, जतिवटा चाहिन्छ त्यति ठाउँमा चाहिँ हामीलाई जम्मा दुईवटा रो र दुईवटा कोलम चाहिने भएकोले मैले त्यति मात्रै लेखेँ। डबल इन्भर्टेड कमा गरेर अनि इन्टर गर्नु है त, डबल इन्भर्टेड कमा अनि इन्टर। आज म एक्सपेरिमेन्टल भेरिफिकेसनको मात्रै गर्छु, भोलि यही थ्योरमलाई चाहिँ थ्योरिटिकल प्रुफ गर्नलाई स्प्रेडसिटबाटै भोलि हामी त्यो सिक्छौँ। ल यहाँनिर हामी लेखौँ इन्सक्राइब एङ्गल। यसलाई यहाँ लेख्दाखेरि नमिल्ने भएको कारणले यसलाई हामी राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिज, पहिला इन्भर्टेड कमा गर्नु भएन भने चाहिँ यो अप्सन आउँदैन, त्यही भएर डबल इन्भर्टेड कमा गरेर इन्टर गर्नु होला। अनि त्यही सेललाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जानु, अनि त्यसपछि टेक्स्ट अप्सन सेलेक्ट गरेर टेक्स्टमा लेखौँ।
म्याडम आवाज नआएको हो कि? हजुर
मैले लेखिरहेको छु, त्यही भएर अक्षर नै बोलिरहेको हो सर।
त्यही त कहिलेकाहीँ।
इन्सक्राइब एङ्गल, यो यसमा हामी इन्सक्राइब एङ्गल लेखेँ। यसलाई अब यहाँसम्म के टेक्स्टमा जाने तरिका केही अल्मलिनु भएको हो भने भ्यूबाट
म्याडम त्यो टेक्स्ट लेख्ने ठाउँ सरले अलिक नबुझे जस्तो लाग्यो मलाई।
कहाँनिर सर?
त्यो टेक्स्ट ल्याउनु भयो नि तपाईँले, त्यो टेक्स्ट लेख्ने ठाउँ
ए टेक्स्ट, त्यसो भए म यसलाई क्यान्सल गरिदिन्छु फेरि।
त्यसलाई फेरि ल्याउनु त।
हस्, यहाँसम्म त जानुभयो नि, स्प्रेडसिट त खोल्न सक्नुभयो कि भएन?
त्यहाँसम्म ठिकै भयो जस्तो लेख्नु।
हामी भ्यू अप्सनबाट हस् त्यसो भए ल कन्ट्रोल सिफ्ट, तपाईँहरूको ल्यापटपको कन्ट्रोल सिफ्ट र एस सँगसँगै दाब्नु होला, स्प्रेडसिट आफै आउँछ है।
त्यो पनि फेरि भनिदिनु न।
त्यो भन्दा पनि त्यो भ्यू अप्सनमा गएर त्यो
भ्यूबाटै। हस् ल भ्यू अप्सनमा जाउँ, फर्स्टमा भ्यू
भी अप्सन गर्नु न।
भ्यू अप्सनमा गएपछि उसैले देखाइदिँदो रहेछ त।
उसैले देखाइदिन्छ सेकेन्डमा, अनि त्यसको सर्टकट की पनि यहाँ कन्ट्रोल प्लस सिफ्ट र एस देखाइरहेको छ, सेकेन्ड अप्सनमा छ, यहाँ क्लिक गरौँ।
हजुर त्यही हो।
ल
अब यो सुरुमा लेख्न लागेको कुरा के हो म्याम? यो 1 नम्बर
ए वान नम्बरमा हामीले इन्सक्राइब एङ्गल र अनि दुईमा त्यो सेन्टर एङ्गल लेख्ने, अनि त्यसपछि त्यसको एङ्गुलर भ्यालु लेख्न ला सर, अनि त्यसलाई यसको एङ्गुलर भ्यालु चाहिँ बढेको घटेको देखाउन ला सर।
त्यहाँ इन्सक्राइब एङ्गल डाइरेक्ट लेखे के हुने हो खास?
यहाँ इन्सक्राइब एङ्गल डाइरेक्ट लेखे पनि हुन्छ, इन्भर्टेड कमा दिएर लेखे पनि हुन्छ।
अब यो हामीले यो जुन छ स्पिड, हजुर
अमित सर, अमित सर के भनिदिउँ भन्दा यो इन्भर्टेड कमा नदिए के हुन्छ त्यो पनि भनिदिउँ अहिले यहाँ, किन यो नौलो हुन्छ।
यो कुनै पनि टेक्स्ट यहाँ यस्तो हामीले टेक्स्ट लेख्ने बेलामा जस्तो अघि साथीहरूले सोध्नु भएको थियो हामीलाई यो टेबल कसरी क्रिएट गर्नुभयो भनेर प्रश्न सोध्नु भएको थियो। हामीले स्प्रेडसिटमा लेख्छौँ, हामीले जे जे लेख्न पर्ने कुरा हो त्यसलाई अनि क्रिएट टेबल भन्ने हो भने यहाँ टेबल बन्छ अनि त्यो बनेको टेबललाई हामीले एनिमेट गरेर पालै पालो एक कुन्टा सेल आउने बनाउन सक्छौँ। अनि यहाँनिरको यो स्प्रेडसिटको सेल फर्मेटिङमा के हुन्छ भने हामी कुनै यदि टेक्स्ट लेख्दैछौँ भने त्यो टेक्स्ट लेख्नका लागि डबल इन्भर्टेड कमा क्लोज र ओपन दुइटै गर्नुपर्छ। त्यसो गरिएन भने हामी त्यो टेक्स्ट लेख्ने इनपुट बक्स आउँदैन। त्यो इनपुट बक्स आएन भने हामीले त्यहाँ विभिन्न फ्र्याक्सनका कुरा, म्याथमेटिकल्ली फ्र्याक्सनका कुराहरू सुपरस्क्रिप्ट सबस्क्रिप्ट लेख्न अलिक गाह्रो हुन्छ। सामान्य कुरा स्टेटमेन्ट रिजन अथवा कुनै म्याथमेटिक्स नभएको कुरा लेख्नका लागि चाहिँ डाइरेक्ट डबल इन्भर्टेड कमामा त्यहाँ डाइरेक्ट टाइप गर्दा हुन्थ्यो। तर जब म्याथमेटिकल कुरा आउँछ, म्याथमेटिक्समा त alpha beta gamma delta fraction root radical सबै आउँछ। त्यो आउनका लागि त हामीले ल्याटेकमा लेख्न पर्यो। त्यो ल्याटेकमा लेख्न के गर्ने भन्दा कुनै पनि सेलमा डबल इन्भर्टेड कमा ओपन र क्लोज गर्ने। त्यसो गरेपछि त्यसले एउटा स्पेस क्रिएट गर्छ, टेक्स्टको लागि एउटा ठाउँ बनाउँछ। ठाउँ बनाइसके पछाडि हामीले त्यसलाई राइट क्लिक गरेर अनि अब्जेक्ट प्रोपर्टिजमा गएर टेक्स्ट भन्नेमा पुग्छौँ अनि त्यहाँ हामीले चाहेको कुरा लेख्न सक्छौँ। त्यसो नगरी लेख्ने हो भने हामीले त्यहाँ जुन एक्सलमा जे जे गर्न मिल्छ सबै यहाँ गर्न मिल्छ। यो जियोजेब्रामा टेक्स्ट भन्नेले वर्डको जस्तो काम गरे जस्तो यो स्प्रेडसिट भन्नेले हाम्रो उता माइक्रोसफ्ट एक्सलमा जे जे गर्थ्यो त्यही त्यही
ओके सर,
सबै गर्न नमिले नि धेरै कुराहरू गर्न मिल्छ। त्यो इक्विभ्यालेन्ट हो यो। ल म्याम अगाडि बढाउँ।
यसमा चाहिँ
म्यामले 1 नम्बरमा double inverted comma open close गर्नुभयो अनि के के गर्नुभयो भन्नु त म्याम?
हजुर गरिसकेँ। अब म यहाँ राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टी जाउँ। भोलि पनि आउँछ यो कुरा, आज पनि। र अनि हामी सिधै टेक्स्ट अप्सनमा क्लिक गर्छौँ। पहिले मैले क्लिक गरिसकेको भएर हाइलाइट भइरहेछ, यहाँनिर लेखौँ। यो स्प्रेडसिटमा चाहिँ खास गरिकन स्प्रेडसिटको काम भनेको त न्युमेरिकल डाटाहरूको लागि हो। त्यसकारण टेक्स्ट लेख्नलाई चाहिँ इन्भर्टेड कमा गरेर हामीले सेल क्रिएट गर्न लागेको छ।
अब इन्स्क्राइब एङ्गल लेख्दै हुनुहुन्छ म्यामले, सँगै लेखौँ।
योपट्टि आइसकेको छ। यसलाई पनि हामी
त्यो नलेखिकन इन्स्क्राइब एङ्गललाई 1 मानियो भनेर भन्न पाइन्छ पाइँदैन?
अब यो यसलाई हामीले
पाइन्छ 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 सर मजाले। अब यो अलिकति बुझ अथवा यो एङ्गलकै नोटेसन जे छ त्यही लेख्दै नि हुन्छ सर, एङ्गलकै नोटेसन लेख्ने हुन्छ।
अब वहाँनिर यो जस्तो इन्स्क्राइब एङ्गल भन्ने यता नआइकन डाइरेक्ट लेखेका भए हुन्थ्यो। डाइरेक्ट लेख्नका लागि डबल इन्भर्टेड कमा भित्र लेख्यौँ भने त्यसले टेक्स्ट बुझ्छ, त्यसो गर्न नि मिल्छ। तर म्याथमेटिक्स जब मिसिन्छ त्यति बेला यता आउन पर्ने भएको हुनाले म्यामले सबै केसलाई कन्सिडर गरेर यता ल्याउनु भयो।
हजुर ल, अब यसमा हामी त्यही सरले भन्नुभयो जस्तो एङ्गलै लेख्दै पनि हुन्छ, इन्स्क्राइब एङ्गल भन्ने ठाउँमा एङ्गल एसिबी लेखिदिँदा नि हुन्छ सर है।
ठिक छ, ठिक छ। सिकाइ
त्यो अब भोलि पनि आउँछ यो एङ्गल लेख्नेहरू, त्यही भएर म आज चाहिँ यहाँ हामीले जुन एङ्गल नोटेसन गरेर थियो पहिला त्यही एङ्गलै लेख्छु है त सर। यो भोलि पनि आउँछ, यो भोलिको उसमा पनि। इन्स्क्राइब एङ्गलमा हाम्रो इन्स्क्राइब एङ्गलमा बनेको एङ्गल थियो हाम्रो बिटा, अल्फालाई चाहिँ हामीले प्रयोग गर्न ल्याएको थियौँ, त्यो कारणले हामी बिटा लेखौँ। बिटा यो अब्जेक्टबाट है सर, यो यहाँ डाइरेक्ट लेखे पनि हुन्छ, हुन त अब्जेक्टबाट लेखे पनि हुन्छ,
डाइरेक्ट म्याम यता नआइकन डाइरेक्ट सेलमा बिटा टाइप गरे नि हुन्छ होइन, माथि
हुन्छ। र यहाँ अब्जेक्टबाट लिए पनि हुन्छ, त्यहाँबाट डाइरेक्ट लिए पनि हुन्छ।
2 नम्बरमा डाइरेक्ट। हस् हस् भन्नु।
ल यहाँनिर काहीँ न काहीँ छ बिटा, यसलाई यहाँ बिटा ल्याइदिउँ। यसले बिटा क्लिक गर्न साथ यसको एङ्गुलर भ्यालु दिइहाल्छ।
यस्तो मेजरमेन्टको लागि स्पेस क्रिएट नगरी डाइरेक्ट बिटा टाइप गरे पनि हुन्छ है, त्यो सेलमा इजिकल टु लेखेर।
अब यहाँ चाहिँ हाम्रो गामा एङ्गल थियो होइन सेन्टरमा,
गामा थियो।
हजुर, अब
यसलाई क्यान्सल गर्नु त म्याम, उतैबाट लेखाइदिनु न एउटा। हुन्छ हुन्छ, अर्को लेखाउँला।
हस् ल, अब यति मात्रै गरेर अब यसलाई हामी स्प्रेडसिटलाई यति मात्रै भयो नि हामीलाई आवश्यक कुराहरू त पुगिसक्यो आज अहिलेलाई। अब यसलाई हामी सेलेक्ट गरौँ। हजुर,
डिग्री लेख्नु भएको छैन म्याडम, डिग्री।
आफै दिन्छ
ए सरी, यहाँ छ,
त्यसलाई, त्यहीँ माथि फर्मुला बारमा गएर लेखिदिनु न।
यहीँ लेख्दै पनि हुन्छ। सेन्टर एङ्गल है, सर्कल लेखेको छु मैले, सरी।
हुन्छ हुन्छ। अहिले जुन काम गरियो यो काम गर्नका लागि यसरी नआइकन डाइरेक्ट गर्न नै मिल्थ्यो है, ट्राई गर्नु।
एक्ज्याक्ट त नदेखाउने रहेछ त।
यो हाम्रो राउन्ड अफ गरेर
एक्ज्याक्ट यसलाई ल, यसलाई क्लिक गरेर यसरी सेलेक्ट गर्नु।
राउन्ड अफ इन 2 डिजिट गर्नु पर्ला म्याम।
क्लिक गरेर माउसलाई क्लिक गरिकन ड्र्याग गरेर सेलेक्ट गर्नु अनि राइट क्लिक गर्नुहोस्।
यसलाई
राइट क्लिक गरेपछि यसले क्रिएट भन्ने अप्सनमा गएर क्रिएट भनेपछि क्रिएटको अप्सनहरू हेर्दाखेरि हाम्रो 1 2 4th अप्सनमा टेबल छ, टेबलमा जाउँ। अनि यहाँ हाम्रो आवश्यक, अनि त्यसपछि अब यो हाम्रो स्प्रेडसिटको काम सक्यो, यसलाई क्लोज गरिदिँदा नि हुन्छ। यहाँनिर केही समस्या छ भने क्लिक गरिकन ड्र्याग गरेर सेलेक्ट गर्ने, यो त सरहरूले जानिसक्नु भयो होला सायद। राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर क्रिएट भन्ने अप्सनमा जाँदाखेरि यसले दिन्छ, यसको टेबलमा जानु। अर्को तरिकाबाट पनि ल्याउन सकिन्छ टेबल। यहाँबाट राइट क्लिक सेलेक्ट गरिसकेपछि यतापट्टि यो टास्क बारमा पनि छ 1 2 लेखेको ठाउँमा, यहाँ गर्नुभयो भने पनि यहाँ पनि टेबल अप्सन छ, यहाँबाट पनि ल्याउन सकिन्छ है, दुवै तरिकाले ल्याउन सकिन्छ। यसलाई हेर्दै गर्दै गएपछि सरहरूले मेसो पाइहाल्नुहुन्छ।
अब यो
ल अब मैले यसको सर्कमफरेन्स बढाउँदा घटाउँदा चेक गरेर हेरौँ।
अम्बिक सर,
यसको
यसमा म्याम
त्यो भ्यालुलाई नि म्याम हजुरले त्यो राउन्ड अफ 3 डिजिटतिर गरिदिने हो कि?
अम्बिक सर,
हजुर यहाँ म्याम
राउन्ड अफ गर्दाखेरि चाहिँ एक्चुअल भ्यालु हुँदैन, राउन्ड अफ गर्दाखेरि चाहिँ, त्यही भएर मैले चाहिँ राउन्ड अफ गरेन है सर। राउन्ड अफ गरे पनि हुन्छ, यहाँ गएर राउन्ड अफ गर्दाखेरि हाम्रो यहाँ मेरो छोप्ने अहिले ठ्याक्कै डबल हुँदैन, त्यही भएर यो उसमै राखेको डेसिमलमै।
ठ्याक्कै डबल हुँदैन हो, ठिकै।
अहिले चाहिँ भयो, अघि भएन, किन भएन?
त्यहाँनिर यस्तो यसले टोटल डेसिमल पछाडिको टोटल क्यालकुलेसन गर्छ।
अघि
त्यसो भएर प्रब्लम देखियो, हामीले त्यो मिलाउनका लागि राउन्ड अफ गराइदिन सक्छौँ दुइटैलाई।
ल हेरौँ, राउन्ड अफ गर्दा पनि हुन्छ। राउन्ड अफ गर्दाखेरि चाहिँ
अहिले त देखाएको छ,
पोइन्टमा आयो भने फरक पर्छ अलिक धेरै,
अहिले त पोइन्टमा आए पनि देखायो त,
1734 मिल्यो होइन
अघि मिलिया थिएन के?
अझ घुमायो भने फरक परिहाल्छ त्यो पोइन्टमा।
कहिलेकाहीँ केही इरर भएर होला सर, नत्र भने सधैँ देखाउँछ।
इरर भन्दा पनि त्यो पोइन्ट डेसिमल कतिसम्म राउन्ड अफ गरेको छ त्यस पऱ्यो भने पर्छ, घुमाउँदै जाँदा फरक पर्छ।
भइहाल्छ। कहिलेकाहीँ इरर भयो भने अथवा डेसिमलमा जिरो गराउने हो भने मात्रै इरर हुन्छ, नत्र भने हुँदैन।
तलमाथि।
अब सरहरूलाई अलिकति स्टुडेन्टलाई बुझाउन गाह्रो हुन्छ डेसिमल भन्ने हो भने चाहिँ अप्सनमा गएर राउन्डिङ अफ गरौँ, जिरो डेसिमल गरिदिउँ भने चाहिँ हाम्रो यहाँ होल नम्बर मात्रै आउँछ। अब यसलाई चलाएर हेरौँ। अब यसको जहाँसुकै पनि यसको मेजरमेन्ट ट्याक्कै जसरी घुमाउँदा पनि मिल्छ, किनभने अघि हामीले अल्फा एङ्गलले कन्ट्रोल गरेका कारणले सर जहाँसुकै घुमाउँदा पनि एङ्गुलर भ्यालु फरक पर्दैन त्यसरी।
म्याडम? एक मिनट बोलौँ है।
सर
एउटा बच्चाले यही बेलामा एकजना पाल्पाको सरले, बच्चाले भन्दा पनि पाल्पाको सरले एउटा क्वेसन गर्नुभएको थियो, यो च्याप्टर पढाउँदा तपाईँहरूको सेन्ट्रल एङ्गल बच्चाले नाप्यो र त्यसको आधा गर्न खोज्यो भने इन्सक्राइब एङ्गल त डेसिमलमा आउन सक्छ अथवा 0.5मा आयो भने प्रोटेक्टरले त नाप्दैन, अथवा यस्तो कन्सिक्वेन्सलाई कसरी हटाउन सकिन्छ भन्ने तर्क नै निकाल्नु भएको थियो। त्यसको लागि बेस्ट चाहिँ हामीले सधैँ इन्सक्राइब एङ्गल मेजर गर्न लगाएर अनि डबल गरायौँ भने बेस्ट हुने रहेछ भन्ने निचोड निकालिएको थियो। सरहरूलाई पनि काम लाग्ला अथवा जिज्ञासा हुनसक्छ भनेर सेयर गरेँ। Thank you madam.
एकदम धन्यवाद सर। अब यस्तै छलफलहरूबाट निस्किने हो हामी राइट।
यो त्यो
डिसिजनमा पुग्नुपर्छ। एकदमै धन्यवाद सर। ल सर, अब आजको मेरो कम्प्लिट यहीँ सकेको छ।
म्याम
यहाँनिर यति गर्दासम्ममा, यति क्रियाकलापमा मैले आज कति बुझाउन सकेँ, कति म सँगसँगै फलो गर्न सक्नुभयो। अब लगभग म अन्त्यतिर आइरहेको छु है। सर केही थप्न पनि छ भने थपौँ सरहरू।
होइन, धेरै राम्रो छ, ठिक छ, एकदम राम्रो गर्नु भएको छ।
ठिक छ म्याम, ठिक छ। अब टाइम पनि लगभग लगभग सकिसक्यो हाम्रो, टाइम पनि 5 मिनट मात्रै बाँकी छ, अब सकियो, यो त त्यो पनि सकियो।
हजुर
ल ठिकै
ल, अब यो चाहिँ हाम्रो टु बी कन्टिन्यू सम्पूर्ण आज उपस्थित हुनुभएका
एउटा किन अलिकति बाहिर गयो?
छ सर।
सर म्याडमहरूलाई यो फिगरलाई यत्तिकै सेभ गरेर राख्नु होला। भोलि हामी यसलाई थ्योरिटिकल प्रुफ जान्छौँ।
म्याडम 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 एकजना सरले चाहिँ अल्जेब्रा भ्यूको लास्टको भाग देखाइदिनु होला भन्नुभएको छ।
हजुर सर। ए हस् सर, हुन्छ ल।
अल्जेब्रा भ्यूको लास्टको भाग
हस्,
त्यो म्याडमले त्यो फाइल नै हालिदिनुहुन्छ, त्यहीँबाट हेर्नु होला सर।
यहीँबाट हेर्नु होला, नभएदेखि म
यसो देखाइदिनु हो अनि हालिदिनु।
यसलाई स्न्यापिङ गरेर काटेर पनि हालिदिन त सकिन्छ, तैपनि यो आफैले सेभ गर्नुभयो भने हुन्छ, स्टेप स्टेप लेखेर लास्टको भन्नुभयो होइन? हस् ल,
त्यो अल्जेब्रा भ्यू त हामीले काम गर्दा आफै हाम्रोमा बन्दै जान्छ नि त।
बन्दै जान्छ।
होइन, हजुरले फाइल पठाइदिनु सबै आफैले हेर्न सक्यो।
देखिन्छ, भ्यू गर्नु भने देखिन्छ सर।
सरहरूलाई अरू समस्या भनेको यो
त्यो प्रक्रिया नबुझेर त्यता त्यता हेरेर गर्न थाल्ने हो भने झन् अल्मलिँदो रहेछ त्यो प्रोसेस हेरेर। अम्बिक सर, मलाई यो सीबाट एमा ट्रान्सलेट गर्ने तरिका बताइदिनु त एकचोटि।
सीबाट केमा सर?
बाट एमा जानु पर्यो भने सर ट्रान्सलेट लेख्ने, अनि त्यो सीमा बनेको जे सेमी सर त्यो सेक्टर छ त्यसको नाम लेख्ने, कमा दिने, अनि जस्तो स्लाइडरले मुभ गराउने हो भने slider into O minus C गरेदेखि ट्याक्क उहाँ पुग्छ क्या।
एमा। हजुर हजुर हजुर।
ओ माइनस सी भनेको ओ को कोअर्डिनेटबाट सी को कोअर्डिनेट को डिफरेन्स निकाल्ने जति
अस्तिहरू त्यही थियो, अघि म्याडमले ओ माइनस सी गर्नु भएन त।
त्यो एउटा तरिका। अर्को तरिका भनेको त्यही कुरालाई अर्को तरिकाले के लेख्न सकिन्छ भने S into vector O comma C लेख्नु र त्यो लेख्नु एउटै हो क्या मिनिङ सर।
ए गुड गुड, त्यही भएर त अस्तिको र यो तरिका फरक हुँदा म अलिक कन्फ्युज भएँ त।
हजुर, अब यहाँ भेक्टरकै सिम्बल बनाउनु परेन, भेक्टर भनेपछि त्यसले भेक्टर नै बुझाउँछ नि त, त्यही भएर।
अब एउटै कुरालाई
अनि
होइन, बुझेँ बुझेँ, त्यही त त्यो अस्ति पनि मलाई कन्फ्युज भएको, त्यो कमा दिए पनि भेक्टर त बुझाउँथ्यो, किन माइनस, अब त्यो माइनस त त्यहाँबाट भयो। अहिले आज फेरि कमा दिँदाखेरि पनि त्यो कुरा एउटै हो भन्ने मलाई भएन। ल क्लियर भयो ल,
त्यो के हो भने सर, अझै क्लियर के हो भने अस्ति हामीले एउटै स्लाइडरले दुई तिनवटा कन्डिसनमा गराएका थियौँ। 0 देखि 1 सम्म एउटा मात्र जाने, त्यसपछि 1 देखि 2 सम्म जाँदा अर्को जाने, 2 देखि 3 सम्म जाँदा अर्को जाने बनाएका थियौँ। आज एउटा स्लाइडरले एकैचोटि काम गर्ने बनाएका छौँ, त्यसकारण त्यो फरक भएको सर अलिकति।
ठिक छ ठिक छ, बुझेँ सर, मैले बुझेँ।
हस् सर, यो सँगसँगै मेरो आफ्नो आजको प्रस्तुति अन्त्य गर्ने।
घनश्याम सर, हाम्रो भोलि भेषराज मैनाली सर र आउने होइन
यो फाइल राखिदिनु होला है म्याम।
कन्फर्म गर्छु
घनश्याम सर?
आजलाई हो कि भनेको त थियो।
भोलि, कन्फर्म गर्छु बिहान।
ल ठिकै छ सर, भोलि सायद उहाँहरू आउनुहुन्छ, नभए पनि हाम्रो एउटा यो पनि यसको प्रुफ पार्ट बाँकी छ, त्यसपछि साइक्लिक क्वाड्रिलेटरल छ भोलि
पर्सिसम्म जान्छ होला ज्योमेट्री।
पर्सिसम्म जान्छ। र सर म्यामहरूले।